नमस्कार, आज अक्टोबर 15 अर्थात् विश्व सेतो छडी सुरक्षा दिवस। विश्वमा सन् 1964 देखि आजकै दिनलाई यो दिवसका रूपमा मनाइन्छ। 66औं संस्करण अबको 5 वर्षपछि मनाइन्छ। अहिले हामी 61औं संस्करण मनाइरहेका छौँ सेतो छडी सुरक्षा दिवस। नेपालमा दृष्टिविहीनहरूको सङ्ख्या 1,45,667 रहेको छ भने पूर्ण दृष्टिविहीनहरूको सङ्ख्या 35,142 रहेको छ। यो राष्ट्रिय जनगणना 2078 को सर्वेक्षण हो। सेतो छडीको प्रयोग, यसको संवेदनशीलता र यो स्वतन्त्रताको प्रतीकका विषयमा हरेक वर्ष यसरी नै यो दिवस मनाउने गरिन्छ। सेतो छडी दृष्टिविहीन व्यक्तिको स्वतन्त्रता र आत्मनिर्भरताको प्रतीक। बहुआयामिक छलफलमा हामीसँग हुनुहुन्छ नेपाल नेत्रहिन सङ्घका अध्यक्ष शिशिर खनाल, त्यस्तै हामीसँग हुनुहुन्छ एक्सेस प्लानेटका कार्यकारी निर्देशक लक्ष्मी नेपाल र प्रयत्न नेपालकी अध्यक्ष सरिता लामिछाने। स्वागत छ तिनैजनालाई।
हस्, यहाँहरू सबैलाई नमस्कार।
नेत्रहिन सङ्घका अध्यक्ष म शिशिरजीसँग जान्छु।
हजुर,
विशेष गरी यो सेतो छडीको पहुँचका लागि नेपाल नेत्रहिन सङ्घले देशभरि एउटा छाता सङ्गठनका रूपमा कस्तो प्रयत्न र पहल गरिरहेको छ?
धन्यवाद सर। यात्री मिडिया हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा सर्वप्रथम म विश्व सेतो छडी सुरक्षा दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सबै दृष्टिविहीन व्यक्तिहरूको हातमा सेतो छडी पुर्याउन सकौँ भन्ने सद्भाव समेत व्यक्त गर्न चाहन्छु। सेतो छडी दृष्टिविहीन व्यक्तिहरूको स्वतन्त्रता र आत्मसम्मानको प्रतीक भन्ने मूल अभियानका साथ आज विश्वभरि र नेपालमा पनि विभिन्न सहरहरूमा प्रभात फेरी सहितका कार्यक्रमहरूको आयोजना गरेर यो दिवस मनाइँदैछ। यो दिवस मनाउने मात्रै होइन, यसको दिवसको मुख्य अर्थ प्रचारात्मक र जनचेतनामूलक कार्यक्रम गर्नु हो। तर हाम्रो मुख्य ध्येय भनेको दृष्टिविहीन व्यक्तिहरूको आवागमनको चाहिँ लागि सुरक्षा र पहुँच स्थापित गर्नुपर्ने एउटा चाहिँ महत्त्वपूर्ण उपकरण सहायक सामग्री जुन सेतो छडी छ, यसको पहुँच सबै दृष्टिविहीनहरूका निमित्त पुर्याउन नेपाल नेत्रहिन सङ्घले विभिन्न चरणमा विभिन्न कामहरू गरिरहेको छ। 49 साल माघ 8 गते विधिवत रूपमा स्थापना भएको पुरानो संस्था पनि हो नेपाल नेत्रहिन संघ। आज यसको 53वटा जिल्लामा जिल्ला नेत्रहिन संघ र 7वटा प्रदेशमा प्रादेशिक नेत्रहिन सङ्घहरूले प्रदेश सरकार र स्थानीय सरकारहरूसँग दृष्टिविहीन व्यक्तिको लागि सेतो छडी उपलब्ध गराउनु पर्छ भन्ने कुरालाई अगाडि बढाइरहेका छन्। हामीले दुईटा अभियान अगाडि सारेका छौँ यात्री सर। एउटा दृष्टिविहीनहरूको लागि सेतो छडी एउटा हातमा एउटा झोलामा, र अर्को दृष्टिविहीन व्यक्तिहरूको लागि सेतो छडी किन्न पनि लगाइँदैन, विहीन पनि बनाइँदैन। यो दुईटा अभियानलाई हामीले सार्थकता दिन खोजिरहेका छौँ। खास गरिकन सामाजिक उत्तरदायित्व अन्तर्गत कर्पोरेट सेक्टरहरू, उद्योग चाहिँ उद्योगी व्यवसायीहरू र ब्याङ्कर्सहरूसँग हामी यो विषयमा कुराकानी गर्छौँ। लायन्स रोटरीहरूले सेतो छडीहरू उपलब्ध गराउने गर्छन् भने अहिले स्थानीय तह र प्रदेश सरकारले सहायक सामग्री वितरणको कार्यक्रम अन्तर्गत सेतो छडी वितरणको अभियानलाई पनि सुरु गरेको पाइन्छ, जसमा हाम्रा जिल्ला नेत्रहिन सङ्घहरूले पैरवी गरिरहेका छन्, प्रादेशिक नेत्रहिन सङ्घहरूले पैरवी गरिरहेका छन्। हामी नेपाल नेत्रहिन संघ आफैले खरिदेर सबैलाई सेतो छडी पुर्याउन सक्ने त्यो ल्याकत त हामीसँग छैन। यद्यपि हामी विभिन्न निकायहरूसँग समन्वय गर्छौँ। हिजोका दिनमा हामीले पनि दृष्टिविहीन व्यक्तिहरूलाई सेतो छडी अफिसमा आउँदा जति मूल्यमा हामीले भारतबाट किनेर ल्याउँथ्यौँ त्यति मूल्यमा बेच्न बाध्य थियौँ। तर आज अपाङ्गता परिचय पत्र लिएर आएका दृष्टिविहीनहरूलाई हामी सेतो छडी विहीन बनाएर फर्काउँदैनौँ। यो फ्री अफ कस्ट, निःशुल्क दिन्छौँ हामी। र यसपालि हामीलाई सेतो छडी वितरण गर्न समस्या छैन हेड अफिसबाट, किनभने काठमाडौँ महानगरपालिकाको उपप्रमुख ज्यूको समन्वयमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4बाट लगभग 1000 थान सेतो छडी खरिदको लागि पैसा सुनिश्चित भइसकेको छ। त्यस्तै गरिकन हामीले विभिन्न चरणमा विभिन्न निकायहरूसँगको पैरवीले सेतो छडीको सुरक्षित चाहिँ वितरण को कुरा त गरिरहेका छौँ। तर यसको प्रयोग म अलिकति देखाउँ यसलाई।
जरुर।
यसको प्रयोग यसरी भर परेर हिँड्नका निमित्त गरिँदैन, यसलाई बाटो छाम्नका निमित्त प्रयोग गरिने भएको हुनाले यसलाई तालिमको आवश्यकता पर्छ। कति कहाँ समात्ने, आफ्नो दायाँ बायाँ आर्क कति लिने, कति एरिया कभर गर्ने र भुइँबाट कति इन्ची मात्रै उठाउने, यी सबै कुराको टेक्निकल चाहिँ नि ट्रेनिङ हुन्छ सर। यसको सेतो छडी सुरक्षा, आफू पनि सुरक्षित हुनु पर्यो, यात्रामा अरू व्यक्तिलाई पनि सुरक्षित बनाउनु पर्यो। किन आफ्नो हातभन्दा पर फैलाएर गयो भने त चाहिँ उताबाट आउने अथवा आफ्नो ब्याक साइडबाट आउने मान्छेहरू अल्झेर लड्न सक्ने, दुर्घटना हुन सक्ने धेरै सम्भावनाहरू हुन्छ नि होइन। त्यसकारण आफ्नो सुरक्षा सँगसँगै यात्रुको सुरक्षामा पनि ध्यान दिनको निमित्त यसको तालिमको आवश्यकता पर्छ। अब सेतो छडी वितरण सँगसँगै तालिम पनि अगाडि बढाउनुपर्छ भन्ने अभियान समेत नेपाल नेत्रहिन सङ्घले चलाइरहेको कुरा म निवेदन गर्न चाहन्छु।
म अर्को चरणमा आउँछु, म सरिताजीसँग आउँछु।
हस्।
सेतो छडीको विधिवत रूपमा यसलाई दिवसका रूपमा मनाउन थाल्नुको अर्थ के हो भने यो एउटा विशिष्टीकृत पहिचान पनि हो, आत्मसम्मान पनि हो र आत्मनिर्भरता पनि हो रहेछ। यो खासमा हो चाहिँ के र यसले दृष्टिविहीनहरूको गमनशीलतामा कसरी टेवा पुर्याइरहन्छ?
यो सेतो छडी भनेको एउटा अघि मैले भनिहालेँ सहायक सामग्री हो, जसले चाहिँ सुरक्षित आवागमनको लागि सहयोग पुर्याउँछ, सुरक्षित आवागमनको लागि सहयोग पुर्याउने एउटा औजार हो भनौँ होइन। र यो अन्य लट्ठीभन्दा किन फरक छ भने, किनभने यो त अब एउटा त नामैले काफी छ, सेतो छडी होइन। र अनि यो यसको पनि अलिकति इतिहासलाई हेरौँ। सन् 1921मा जब जेम्स बिग भन्ने व्यक्ति दृष्टिविहीन बन्नुभयो, उहाँले लट्ठी प्रयोग गर्न त पर्यो, तर सवारी साधनदेखि लिएर अन्यहरूलाई सहजका साथ देख्न सजिलो होस् भनेर त्यही लट्ठीमा उहाँले पेन्ट गर्नुभयो। र त्यो हुँदाहुँदै चाहिँ त्यसपछि बिस्तारै सन् 1930-31को दशकबाट टाइमबाट चाहिँ लाइन्सहरूले पनि यसलाई चाहिँ अलिकति आत्मसात
यसलाई सम्भवतः विश्वव्यापी पराउनलाई सन् 1930मै हुनुपर्छ। बीबीसी विश्व सेवाले रेडियो मार्फत यसको समाचार सम्प्रेषित गरेपछि जनसंस्थागत रूप ग्रहण गर्यो।
हो हजुर भयो। 1930मा बीबीसीले गर्यो अनि 31बाट लाइन्सहरूले पनि आत्मसात गर्दै बीबीसीले चाहिँ ठुलो भूमिका खेल्यो होइन। भनिरहँदा चाहिँ सेतो छडी भनेको अनि यसले कसरी टेवा पुर्याउँछ भन्दा चाहिँ जस्तै यसका प्रयोग गर्ने केही विधिहरू हुन्छ होइन। जस्तै सामान्य एउटा सानो उदाहरण, यसमा दाहिने खुट्टा देब्रे केन, देब्रे खुट्टा दाहिने केन, ठ्याक्कै अपोजिट बाटो पत्ता लगाउनलाई होइन, ट्याक्क स्याक्क भन्छौँ, केनको रिदम भन्छ, त्यसलाई फलो गर्न पर्ने हुन्छ। त्यस्तै गरेर जस्तै अब साँघुरो बाटोमा छ भने टेक्ने प्रयोग गर्ने तरिका फरक हुन्छ, दृष्टियुक्त व्यक्तिगत सहयोगीसँग प्रयोग गर्ने तरिका फरक हुन्छ। त्यस्तै गरेर हामी सिँढी चढ्दाखेरि भर्याङहरू उक्लिँदाखेरि चाहिँ त्यसको टेक्निक फरक हुन्छ, झर्दा फरक हुन्छ, गाउँको खेतबारीको डिलमा आलीमा हिँड्ने फरक हुन्छ। तसर्थ चाहिँ यो गमनशीलताको तालिम छ जहाँ चाहिँ विभिन्न खालका विधिहरू हुन्छन्, जस्तै बारीतिर हिँड्नेलाई टच एन्ड ड्राप भन्छौँ। त्यस्तै गरेर विभिन्न खालको विधिहरू फलो गरेर चाहिँ हामीले त्यो सेतो छडीको प्रयोग गऱ्यौँ भने चाहिँ यसले सुरक्षित आवागमनमा टेवा पुर्याउँछ।
यसको अलिकति ऐतिहासिकतामा चर्चा गरौँ लक्ष्मीजी। यो दिवस किन मनाइन्छ, यसको सार्थकता के हो?
हस्, अघि सरिताजीले भन्नुभएको कुरामा एड गर्दै यो सेतो छडी अथवा छडी चाहिँ कसरी प्रयोग गर्न थाल्यो भन्ने कुराबाट चाहिँ यो कसरी मनाउन थाल्यो अथवा यसको सार्थकता के हो भन्ने कुरा चाहिँ बुझ्नलाई चाहिँ सजिलो हुन्छ। 1921तिर चाहिँ जेम्स बिग नामक एकजना व्यक्ति जो चाहिँ बेलायत ब्रिस्टलमा चाहिँ बस्नुहुन्थ्यो होइन, उहाँ चाहिँ पछि आएर चाहिँ दृष्टिविहीन हुनुभएको रहेछ। दस्तावेजहरूमा चाहिँ उल्लेख गरिएको छ होइन। उहाँले चाहिँ पछि आएर दृष्टिविहीन भइसकेपछि चाहिँ अब उहाँ दृष्टिविहीन हो भनेर चाहिँ अरूहरूले पहिचान गरेपछि मात्र उहाँ चाहिँ सुरक्षित हुनुहुने भयो नि त। त्यो भएर चाहिँ कसरी पहिचान गर्लान् त अरूहरूले भन्ने सन्दर्भमा चाहिँ उहाँले चाहिँ लट्ठी जुन छडी युज गर्नुभयो त्यसलाई चाहिँ व्हाइट कलरको सेतो बनाएर चाहिँ प्रिन्ट गर्नुभयो, जसको कारणले गर्दाखेरि चाहिँ यो सवारी साधन अरू यात्रुहरूलाई चाहिँ भिजिबल हुने भयो क्या, चम्किलो देखिने भयो, दिउँसो नै पनि हो।
अझ राति चम्किलो देखिने, प्रकाश प्रतिबिम्बित भएपछि
त्यसपछि चाहिँ अघि हामीले कुरा गर्दै थियौँ, त्यसपछि चाहिँ बिस्तारै यो फ्रान्स, त्यो त बेलायतबाट भयो होइन, अनि फ्रान्स बेलायत लगायतको चाहिँ मुलुकहरूमा सेतो छडी चाहिँ दृष्टिविहीन व्यक्तिहरूको सहायक सामग्री तथा चाहिँ उनीहरूको एउटा दृष्टिविहीन हो भन्ने पहिचान हो भन्ने हिसाबले चाहिँ अभियानकै रूपमा चाहिँ त्यहाँको दृष्टिविहीन व्यक्तिहरूले लगेको देखिन्छ। र विशेष गरी चाहिँ लायन्स क्लब, रोटरी क्लब लगायतको संस्थाहरूले त्यहाँ पनि दृष्टिविहीनहरूको चाहिँ सेतो छडी पहिचान हो भन्ने चाहिँ एउटा स्थापित गराउन र अभियानकै रूपमा अगाडि बढाउनको लागि चाहिँ यो एकदमै ठुलो भूमिका चाहिँ निर्वाह गरेको देखिन्छ। र अघि नै तपाईँले भनिसक्नुभयो कि 1931मा चाहिँ हो है, 31मा चाहिँ बिबिसीले मे महिनामा बिबिसी रेडियोले चाहिँ पहिलोपल्ट चाहिँ प्रसारित गरेको छ क्या सेतो छडी चाहिँ दृष्टिविहीन व्यक्तिहरूलाई चाहिँ गमनशीलताको लागि र पहिचानको लागि दिँदाखेरि चाहिँ सहज हुन्छ भन्ने कुराबाट चाहिँ अझै बढी चाहिँ स्थापित गराउनको लागि यसले सहज भयो।
31मा ए।
र त्यस पश्चात चाहिँ अब त्यो ताका त पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध भयो नि त। दोस्रो विश्वयुद्धमा पनि सैनिकहरू कतिपय चाहिँ अब दृष्टि गुमाउनु भयो उहाँहरूले होइन नि, उहाँहरूलाई चाहिँ रिहेबिलिटेसन गर्नको लागि चाहिँ सेतो छडी प्रयोग गरेको पाइन्छ। र यो अक्टोबर 15लाई नै सेतो छडी दिवस, सेतो छडी सुरक्षा दिवस चाहिँ कसरी मनाउन थालियो भन्ने सन्दर्भमा चाहिँ अमेरिकाका त्यति बेलाका राष्ट्रपति लिन्डन बी जोन्सन होइन, उहाँले चाहिँ उहाँको पालोमा चाहिँ यो सेतो सन् 1964 अक्टोबर 15मा चाहिँ सेतो छडी सम्बन्धी चाहिँ घोषणा त्यहाँनिर जारी भएको थियो के सेतो छडी सुरक्षा सम्बन्धी। र त्यो बेलामा सुरुमा अमेरिकामा मनाउन थालियो 15 अक्टोबरलाई सेतो छडी सुरक्षा दिवसको, र बिस्तारै गएर चाहिँ अन्य विभिन्न मुलुकहरूमा मनाउँदै गर्दाखेरि हामी नेपालले पनि र अन्य विभिन्न मुलुकहरूले पनि यो सेतो छडी सुरक्षा दिवस चाहिँ अक्टोबर 15लाई एउटा सचेतना विकास गर्ने र त्यो सँगसँगै चाहिँ नीति निर्माणमै, नीतिगत तहमै सेतो छडी सुरक्षाको, सेतो छडी प्राप्त गर्ने अधिकारको चाहिँ स्थापित गराउने उद्देश्यले चाहिँ एडभोकेसी अनि त्यसपछि अवेरनेस दुइटैलाई चाहिँ हामीले कम्पाइल गरेर यसरी चाहिँ मनाउँदै आएको चाहिँ देखिन्छ।
शिशिरजी, अघि तपाईँले काठमाडौँ महानगरपालिकाले एउटा निश्चित बजेट पश्चात चाहिँ सेतो छडीको सुनिश्चितता र सहज उपलब्धताको कुरा गर्नुभयो। देशैभरि चाहिँ कस्तो छ? 753 गाउँपालिका अथवा नगरपालिकाहरूको यसप्रतिको संवेदनशीलता र उनीहरूले आफ्नो पहुँचभित्र रहेका दृष्टिविहीनहरूलाई सेतो छडीको उपलब्धताका लागि कसरी समन्वय र सहजता गरिरहेछन्?
धन्यवाद सर। अब यो केही पालिकाहरूले दृष्टि सम्बन्धी अपाङ्गता लक्षित बजेट भनेर केही बजेटहरू सुनिश्चित गरेका छन् भने केही पालिकाहरूले सहायक सामग्रीभित्र दृष्टिविहीनको चाहिँ क्राइटेरिया अलग्गै नछुट्याइकन सहायक सामग्रीको खरिदको बजेट राख्दा त्यहाँभित्र दृष्टिविहीनहरूको लागि सेतो छडी पनि खरिदिनुपर्छ र वितरण गर्नुपर्छ भन्ने हाम्रा जिल्लाहरूले पैरवी गरिरहेका छन्। अहिले अरू कुरामा अरू सशक्तिकरण र चाहिँ सफ्टवेयरको विकासमा पालिकाहरू नलागे पनि झट्ट देख्ने यतिजनाले चाहिँ प्रत्यक्ष पाए भनेर चाहिँ मेयर उपमेयर गएर बाँड्न पाउने चिज फेरि यही रहेछ सेतो छडी। त्यसकारण उहाँहरूले चाहिँ नि यो सेतो छडी वितरण गर्ने कुरालाई चाहिँ अहिले अलि बढी ध्यान दिनुभएको छ। हामीले भनेका छौँ सेतो छडी वितरण गरेर मात्रै पुग्दैन, तपाईँ सेतो छडी चाहिँ दिनुहुन्छ, घरमा बच्चाले चलाएर त्यो खेलाउनाको रूपमा प्रयोग गर्छ, छिनाइदिन्छ, त्यसले के अर्थ राख्छ? त्यसको माने रहनलाई पनि कमसेकम ती चाहिँ ग्रामीण परिवेशमा रहनुभएका हाम्रा दृष्टि सम्बन्धी अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू अझ अहिले त पछि दृष्टिविहीन हुने सङ्ख्या एकदमै बढेर गएको छ। हेर्नुहोस्, उहाँहरूलाई त झन् यो विषयमा तालिम नभइकन उहाँहरू एक पाइला अगाडि बढ्न सक्नुहुन्न। त्यसकारण सेतो छडी वितरण गर्ने मात्रै होइन, उहाँहरूलाई तालिमको पनि व्यवस्था गर्नुपर्छ र तालिमसहितको वितरण हुनुपर्छ भन्ने कुरालाई अगाडि बढाइरहेका छौँ। गत चैतमा म कोशी प्रदेशको सामाजिक विकास मन्त्रालय पुगेका थिएँ। सामाजिक विकास महाशाखासँग बसेर छलफल भयो, मलाई राम्रो लाग्यो। साउनबाट कार्यान्वयन हुने बजेट, उहाँहरू बजेट बनाउने चरणमै हुनुहुन्थ्यो। असार 10 गते बजेट ल्याउने हो क्यारे प्रदेशको संवैधानिक नियमअनुसार। चैतमा मसँग बसेर छलफल गर्ने बित्तिकै त्यहाँ चाहिँ दृष्टिविहीनहरूका लागि सेतो छडी खरिद र गमनशीलता तालिम नेपाल नेत्रहिन संघ कोशी प्रदेश बेलबारी मोरङ भनेर 4 लाख रुपियाँ बजेट रातो किताबमै छुट्टिएर आएको छ होइन। यो एउटा सकारात्मक सङ्केत हो नि त। मैले अन्त जाँदा भन्छु घाम पूर्वबाट उदाउँछ साथी हो, पूर्वले यसो गरेको छ, अब हामी पनि गरौँ है भन्ने कुराको गर्दै गर्दै यो गण्डकीले धेरै पहिलादेखि 74देखि नै सुरु गरेको छ। उसले चाहिँ अडियो पुस्तक उत्पादनको लागि पनि वार्षिक बजेट दिने र सहायक सामग्रीको लागि प्रशस्त बजेट उपलब्ध गराउने काम गरेको छ होइन। अरू प्रदेशहरूले पनि सहायक सामग्रीको लागि आफ्ना डिभिजन कार्यालयहरू मार्फत गर्ने गरेको छ। केही पालिकाहरूले चाहिँ खोइ हामी कहाँ कसैले माग्न नै आउनु भएको छैन, किन चाहियो र हाम्रोमा त नदेखिने हुनुहुन्न भन्ने जवाफ पनि दिनुभएको छ। मैले एउटा चाहिँ कुनै एउटा महानगरपालिकाको वडा अध्यक्षलाई फोन गरेँ, तपाईँको वडामा दृष्टिविहीन के अपाङ्गता लक्षित बजेट के छ हजुर भने उहाँले के त्यस्तो केही छैन, किन चाहियो, अन्त सरकारले भत्ता दिएको छ, घर बस्नु भएको छ, खानु भएको छ, उहाँलाई किन चाहियो र भन्ने जवाफ पनि दिनुभयो है। यो चाहिँ व्यक्तिको चेतनाको स्तरमा पनि भर पर्दो रहेछ। हेर्नुहोस्, पछि मैले पत्ता लगाएँ उहाँ डिग्री गरेका मान्छे हुनुहुँदो रहेछ, वडा अध्यक्ष होइन। त्यस्तो पनि छ परिवेश। त यद्यपि सेतो छडी वितरण गर भन्ने कुरालाई धेरै पैरवी गर्नुपर्ने छैन, अब तालिमसहित वितरण गर भन्ने कुरालाई चाहिँ दबाबै दिनु पर्यो देखि
फेरि आफैमा वितरण भन्ने शब्दले चाहिँ लिनु र दिनुको अर्थ दिन्छ होइन, एउटाको हात माथि पर्ने एउटाको तल, वितरण पनि उपयुक्त शब्द होइन।
उपयुक्त होइन। यो जति बेला दृष्टिविहीन व्यक्तिहरूलाई आवश्यक पर्छ, ठिक छ, अहिलेको परिवेशमा हामीले चाहिँ नि नजिकको एउटा ठाउँबाट चाहिँ उपलब्ध गराउन सकिएन भने पनि कमसेकम अहिले त वडा वडामा स्वास्थ्य चौकी त छ नि त। अहिले यो फेरि कस्तो छ, सहायक सामग्री चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत को एउटा विभाग कुष्ठरोग तथा अपाङ्गता न्यूनीकरण चाहिँ महाशाखा छ होइन सर त, त्यो मार्फत काम गर्ने भनेर चाहिँ नीति पनि अगाडि बढिसकेको छ। त्यसकारण प्रत्येक स्वास्थ्य चौकीमा 8-10वटा सेतो छडी लगेर राखिदिने हो भने जति बेला दृष्टिविहीन साथीहरूलाई आवश्यक पर्छ जानुहुन्छ, उहाँहरूको ठिक छ रेकर्ड राख्ने सिस्टम होस्, एउटा फारम फर्मेट बनाएर राखौँ, फारम भरौँ, उपलब्ध गराइदिउँ, लाइन लागेर वितरण गरेर। म भनौँ न, यो मेरो हातमा सेतो छडी छ, म कहीँ कार्यक्रममा जान्छु, कार्यक्रममा गइसकेपछि साथीहरूले सेतो छडी वितरण कार्यक्रम छ दाइ भन्छन्, वितरण होइन, उहाँहरूलाई उपलब्ध गराउने हो, उहाँहरूलाई दिने हो हामी होइन, लाइन लागेर दिने होइन। होइन दाइ फोटो खिच्नुपर्छ, ल त्यसो भए एउटा काम गरौँ, म उभिन्छु, उहाँहरूलाई बोलाउँ, टेबलमा सेतो छडी यसरी नखोलिकन यो तरिकाले फोल्ड गरेर टेबलमा राखौँ, उहाँहरू आउनुहुन्छ, एउटा टिप्नुहुन्छ लानुहुन्छ, तर मेरो हात माथि उहाँहरूको हात तल पारेर दिन्न भन्छु म होइन। किनभने यो त स्वाभिमानसँग जोडिने कुरा हो नि सर होइन, यो आत्मसम्मानसँग जोडिने कुरा हो नि। आजबाट त झन् हाम्रो यसपालिको त अभियानै छ, नारा नै छ, स्वतन्त्रता र आत्मसम्मानको प्रतीक। कसैले पनि अब लाइनमा उभ्याएर दृष्टिविहीनहरूलाई सेतो छडी वितरण नगरौँ। उहाँलाई ठिक छ चाहिँ फोटो चाहिन्छ, कहिलेकाहीँ यसले चाहिँ ठुलो माने राख्छ, अभिलेखका लागि पनि प्रचारका लागि पनि ठुलो माने राख्छ भने हामी उहाँहरूलाई सेतो छडी हात हातमा दिउँ।
अभिलेखका लागि पनि, अभिलेख
त्यसपछि उहाँहरू ग्रुपमा बसिरहनु भएको हुन्छ, ग्रुप फोटो सामूहिक तस्बिर खिचौँ, तर कोही एउटा नाम बोलाएर मैले आज फलानुको हातबाट सेतो छडी प्राप्त गरेँ भन्ने सन्देश चाहिँ नदिने गरी, नजाने गरी हामी उहाँहरूको आवश्यकतालाई परिपूर्ति गरौँ भन्ने कुरामा चाहिँ सचेत हुनुपर्छ।
सामूहिक तस्बिर खिचौँ।
नेपाल नेत्रहिन सङ्घले यो अभियानलाई अहिले अगाडि बढाइरहेको छ।
सरिताजी, यो अघिकै वडाध्यक्ष जस्तो भन्ने भए त उहाँहरू घरमै बस्नु भएको छ, भत्ता दिन्छ घरमै बस्नुहुन्छ भन्दा त पुग्थ्यो होला, तर सबै मान्छे त आफ्ना आफ्ना उद्देश्यहरू हुन्छन् होइन। हामी बाहिर निस्किनुपर्छ, बाहिर निस्किन सार्वजनिक स्थलमा सडकमा निस्किनु पर्यो। सडक सार्वजनिक स्थल चाहिँ दृष्टिविहीनका लागि कतिको पहुँचयोग्य छन्?
सडकहरू अब पहिलाको तुलनामा केही हदसम्म सकारात्मक पनि छ। सहरी इलाकाहरूमा ट्याक्टाइल बिछ्याइएको छ होइन, राखिएको छ, तर त्यही ट्याक्टाइलको पनि प्रभावकारी रूपमा बिछ्याएको छैन होइन। फलो गर्दै गयो भने पोलमा गएर ठोकिन्छ। अनि त्यस्तै गरेर हाम्रो देश त अजिबको देश हो नि त, जहाँ प्रभावकारी समन्वय छैन। अब देशको प्रवृत्ति देशलाई भन्दा पनि जस्तै आज टेलिफोनको तारको लागि चाहिन्छ, बाटो खनिन्छ, त्यो अलिकति बनी भ्याउँछ, विद्युतलाई आवश्यक पर्छ, फेरि खनिन्छ, फेरि खानेपानीलाई आवश्यक पर्छ, फेरि खनिन्छ, ढलको कुरा आउँछ, गर्दा एउटै बाटो चारचोटि होइन। तर त्यही काम चाहिँ एकचोटि खनेको बेलामा सबै कुरा म्यानेज गरेर प्रभावकारी समन्वय भएर नभइदिँदा चाहिँ म हिजो बेलुका 8, 8:30तिर हिँड्दाको बाटो आज बिहान म 7 बजे हिँड्दाखेरि बदलिसकेको हुन्छ। किनभने हामीलाई त हेभी कतिपय। अनि अर्को कुरा चाहिँ के पनि छ भने जस्तै अवरोध भनेर अरूले त देख्छ, हामीलाई त के त त्यहाँ कोही मान्छे हुन पर्यो, हाम्रो व्हाइट केनले त पत्ता लगाउला, तैपनि त्योभन्दा अगाडि नै अलिकति अगाडिबाटै केही भाइब्रेट सङ्केत अथवा आवाज त्यस्तो भइदियो त हामी अवरोध छ भन्ने भएर हामीले आफ्नो गन्तव्य परिवर्तन अथवा अर्को अप्सनल वे गर्न सक्थ्यौँ नि त होइन, त्यो छ।
केही सङ्केत होइन, केही आवाज,
अनि अर्को चाहिँ सडकमा के भइदिन्छ भने फुटपाथहरूमा, म बुझ्छु नेपालमा गरिबी व्याप्त छ र फुटपाथमा पसल राखिन्छ, हामी हिँड्ने बाटोमा हामीले कहिलेकाहीँ अन्जानवश कुन्चिन्छौँ होइन, कुन्चिरहँदा चाहिँ कहिलेकाहीँ चुराहरू राखेका हुन्छ, उसको त उहाँको पनि नाश भयो, हामीलाई सहज आवागमन हुँदैन, फुटपाथमा घाइते हुन सकिन्छ, फुटपाथमा सामान राखिन्छ सडकको कुरा गर्दा।
घाइते हुन सकिन्छ।
अनि अर्को चाहिँ के पनि छ भने जस्तै कहिलेकाहीँ त्यो प्रपरली खाडलहरू भइरहेको बेला पनि बिचमा पनि कहिलेकाहीँ खाडलहरू छ नि त, अनि त्यो खालको कुरा। अनि ट्राफिक लाइटहरू साउन्डसहितको आवाजसहितको ट्राफिक लाइटहरू नभइदिँदा त सिटी फुक्या ठाउँमा ट्राफिक छ भन्ने भयो, नत्र त्योभन्दा बाहेक त कहाँनिर ट्राफिक लाइट हो, कहाँनिर जेब्रा क्रस हो भनेर हामी दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले पत्ता लगाउने सहज बाटो छैन। अनि त्यस्तै गरेर अर्को के छ भने गाउँमा अहिले सडक विस्तार भएको छ, ग्रामीण विभागमा, अहिले त सहरको कुरा भयो, ग्रामीण विभागमा सडक विस्तार भएको छ, धेरै राम्रो कुरा। पहिला कच्ची रोड हुँदा त सवारी साधन चलाउनेहरूले एटलिस्ट त्यो कच्ची बाटो भनेर अलिकति गाउँमा खुल्ला ठाउँ हुन्छ, मान्छेले त्यो बाइकहरू सवारी साधन तुफान चलाइदिँदा, त्यो गाउँमा सडक बनाउँदा त फुटपाथ पनि चाहिन्छ, अनि के अरे स्पिड ब्रेकरहरू पनि चाहिन सक्छ भन्ने कुरा त्यति भएको छैन नि त, पिच भए पुग्यो भए नि त अहिले त गाउँमा। त्यो प्रभावकारी व्यवस्थापन नभइदिँदा चाहिँ झन् धेरै दुर्घटना बढ्ने हो कि, सडक दुर्घटना बढेर झन् अब एउटा त अपाङ्गता पनि थपिने हो कि, किनभने कतिपय हिसाबमा यो रोड एक्सिडेन्टको कारणले पनि सडक दुर्घटनाको कारणले पनि अपाङ्गता सृजना भइराखेको छ। त्यस्तै गरेर चाहिँ अपाङ्गता भएरै जीवन जिएका व्यक्तिहरूको उसमा पनि सहजता थपिने ठाउँमा कहीँ कतै जोखिम पनि बढाएको हो कि हामीले यो सडक विभागले प्रपर अलिकति प्रभावकारी रूपले चाहिँ सडकको योजनाहरू नबनाएर अनि पहुँचयुक्ततालाई पहिलो शर्त बनाइएन क्या सडकहरू निर्माण गर्दा। किनभने त्यो किन भएन नि, सडक विभागले बाटोको नक्सा तयार पार्दा अथवा सडक विभागमा कुराहरू भइरहँदा सडक विभागले कहिले पनि अपाङ्गता भएको व्यक्तिहरूलेमा पनि ज्ञान हुन्छ, उहाँहरूसँग परामर्श गरेर चाहिँ सडक बनाउनु पर्छ, त्यो गर्दा चाहिँ पहुँचयुक्त हुन्छ भन्ने कुरा सोच्न भ्याएन। त्यस्तै गरेर अब भवन निर्माण पहुँचयुक्त भौतिक संरचना भवन निर्माण आचार संहिता छ, अब त्यो छ भन्ने कुरा अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा कार्यरत सङ्घ संस्था अनि फोकल मिनिस्ट्री भएको नाताले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका केही अधिकारीहरू र केही सीमित व्यक्तित्वहरूलाई मात्र थाहा भयो। तर नीतिहरू धेरै बने, त्यसको प्रभावकारी कार्यान्वयन भएनन् के। अनि सडकलाई जहिले पनि हामीले चाहिँ अर्को भनेको आन्दोलन गर्ने माध्यम र बन्द गर्ने, त्यो त्यहाँभित्र जाम गराउने, र्याली गर्ने, जे गर्नलाई सडक युज भयो। अनि त्यो गर्दा अन्य अपाङ्गता नभएको व्यक्तिलाई त सडक एकदम जोखिमयुक्त र सडकमै कति धेरै समस्या छ होइन, झन् अपाङ्गताको सवाल त।
यो सेतो छडी भनेको चाहिँ पहिचानको, आत्मनिर्भरताको र आत्मसम्मानको प्रतीक हो भन्ने कुरालाई समाजले पनि त्यही अनुकूल रूपमा आत्मसात गर्न, प्रत्याभूत गर्न के गर्नुपर्छ होला लक्ष्मीजी?
एकदम। अब यो सेतो छडी चाहिँ एउटा दृष्टिविहीन व्यक्तिहरूले गमनशीलताको लागि प्रयोग गर्ने सहायक सामग्री त पक्कै पनि हुँदै हो होइन। त्यो सँगसँगै चाहिँ यो आइडेन्टिटी पनि हो नि त। जस्तै समाजमा दृष्टिविहीन व्यक्ति हो भनेर कसरी चिन्ने भन्दाखेरि उसको हातमा भएको सेतो छडीले होला होइन। अरू त्योभन्दा बढी अब दृष्टिविहीन व्यक्ति हो भनेर चाहिँ समाजले चिन्नको लागि जस्तै अब सनग्लासहरू त जसले नि लगाइरहेको हुन्छ, कसै कोही दृष्टिविहीन व्यक्तिले नलाउन नि सक्नुहुन्छ होइन। दृष्टिविहीन व्यक्ति हो है यो व्यक्ति भनेर चिन्नको लागि युज गर्ने अथवा प्रयोग हुने अथवा चाहिँ आइडेन्टिफिकेसन एउटा सेतो छडी भयो होइन। अहिले ग्रामीण तहसम्मै हामीहरू अब कामको क्रममा चाहिँ पुग्दाखेरि यो चाहिँ जस्तै सेतो छडी चाहिँ दृष्टिविहीन व्यक्तिहरूले युज गर्नुहुन्छ भन्ने सचेतना चाहिँ धेरै हदसम्म वृद्धि भइसकेको चाहिँ पाइन्छ क्या। सेतो छडी भनेको चाहिँ जस्तै अब सेतो छडी भइसकेपछि चाहिँ यो व्यक्ति दृष्टिविहीन रहेछ भन्ने कुरा चाहिँ त्यो एकदमै इन्क्रिजिङ छ, त्यो स्थापित भइसकेको छ।
त्यो स्थापित भइसक्यो होइन?
अब गर्नुपर्ने कुरा चाहिँ के देखिन्छ भन्दाखेरि इन्क्रिजिङ छ, स्थापित छ, तर अझै पनि चाहिँ सहानुभूति, सेतो छडी बोकेर हिँडेको मान्छेलाई चाहिँ सहानुभूतिको रूपमा हेर्ने, दयाको भावनाले हेर्ने प्रवृत्ति चाहिँ अझै पनि त्यो चाहिँ कम भएको छैन, कम भएको छ, अन्त्य भएको छैन होइन।
दयाको
अब सेतो छडी बोकेर हिँड्ने दृष्टिविहीन व्यक्तिहरू समान चाहिँ समाजको नागरिक हो होइन। यो एउटा दृष्टिविहीनता भनेको एउटा अवस्था हो, त्योभन्दा एकदम धेरै ठुलो दयाको दृष्टिकोणले हेर्नुपर्ने त्यस्तो केही पनि छैन होइन। त्यो हिसाबले चाहिँ अबको क्रममा चाहिँ सेतो छडी बोकेर हिँड्ने व्यक्तिलाई चाहिँ एउटा समान अनुभूतिको हिसाबले, इम्प्याथी भन्छौँ नि हामीले होइन, सिम्प्याथी नभएर चाहिँ सहानुभूतिको हिसाबले चाहिँ इम्प्याथेटिक रूपमा चाहिँ उहाँहरूले अवसर पाउनुभयो अथवा समाजले चाहिँ त्यही अनुसारको चाहिँ वातावरण निर्माण गर्ने खालको चाहिँ वातावरण बनाइदियो भने चाहिँ दृष्टिविहीन व्यक्तिहरू सेतो छडीको प्रयोगले इन्डिपेन्डेन्टली आफ्नो लाइफ चाहिँ राम्रोसँग चाहिँ एउटा एस्ट्याब्लिस हुन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ पोजिटिभली अब सेतो छडी दृष्टिविहीनहरूले युज गर्छ भन्ने कुरा चाहिँ अब जानकारी भइसक्यो।
सहानुभूति।
अब त्यसलाई पोजिटिभली हेर्नको लागि चाहिँ समाजले त्यो दृष्टि चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ।
ट्राफिक प्रहरी यातायात व्यवस्थापनका पैरवीकर्ताहरू हुन्। कानुनले आफैमा दृष्टिविहीनहरूका लागि चाहिँ आवश्यक समन्वय गर्न प्रभावकारिताका लागि ट्राफिक प्रहरीलाई प्रावधान नै गरेको छ। शिशिरजी, त्यो प्रावधानलाई ट्राफिक प्रहरीले कतिको संवेदनशीलताका रूपमा पालना गरेका छन्?
हजुर, म एउटा मेरो अनुभव, अघि सरिताजीको प्रश्न जुन थियो कति सुरक्षित सडक पेटीको कुरा गर्दा म एउटा रमाइलो अनुभव यहाँलाई सेयर गर्छु, त्यसपछि यहाँ प्रश्नको उत्तरमा आउँछु। म गोर्खामा जन्मिया मान्छे, मेरो कक्षा 1 देखिको पढाइ पोखरा भयो। म हस्पिटल चोकमा डेरामा बस्ने, त्यहाँबाट बस चढेर महेन्द्र पुल गएँ, पोखराको महेन्द्र पुल भन्ने ठाउँ। महेन्द्र पुल गएर गाडीबाट झरेपछि मलाई के एउटा कन्फिडेन्स के थियो भने मेरो दायाँपट्टि स्ल्याब झिकिएको छ भन्ने कन्फिडेन्सका साथ मैले मेरो सेतो छडीलाई दायाँपट्टि छाम्दै लिएर गएँ। त्यो दिन बायाँपट्टि पनि त्यहाँ स्ल्याब झिकिएको रहेछ। म फुत्त खसेँ तल महेन्द्र पुलको मेन चोकको नालीमा। त्यो दिन जिल्ला विकास समितिको सभापतिज्यूसँग डेलिगेसन जाने कार्यक्रम थियो। म अरू चोटपटक लागेन, खुट्टा जुत्ता चाहिँ नि हिलो भयो। जिल्ला विकासको बाथरुममा गएँ, त्यो छालाको जुत्ता धोएर गोजीको रुमालले पुछेर त्यो टुटीमा रुमाल झुन्डाइदिएर म हिँडेँ होइन। त्यो खालको अनुभव एउटा मलाई चाहिँ हाम्रो सडक पेटीको अस्तव्यस्तता यस्तो छ। त्यसकारण दृष्टिविहीनहरू सुरक्षित यात्रा गर्न सक्ने अझै पनि त्यो चाहिँ नि सम्भावना कम छ भन्ने कुरालाई जोडेँ। अर्को सरिताजीले अघि बाटो खन्ने कुरा गर्दै गर्दा एउटा कुरा याद आयो मलाई। यो वृक्षारोपणको निमित्त सरकारले टेन्डर गरेछ, तिनवटालाई टेन्डर परेछ, एउटालाई खाल्डो खन्ने, दोस्रोलाई रोप्ने, तेस्रोलाई पुर्ने। 3 दिन पहिला खाल्डो खन्नेले खाल्डो खनेछ, 3 दिन पछाडि आएर पुर्नेले पुरेछ, बिचमा त्यो रोप्ने टेन्डर पर्नेले काम ढिलो गरेछ, अब खाल्डो पनि खनियो, पुर्न पनि पुरियो, त्यहाँ वृक्षारोपण भएन। त्यस्तै हामीलाई अब खानेपानीको पाइप गाडिसक्यो भने कन्फिडेन्सका साथ हिँड्यो, अनि त्यो पाइप अलिकति माथि उठाइदिँदो रहेछ, खुट्टा अल्झिँदो रहेछ, लडिने सम्भावना हुँदो रहेछ। त्यसकारण विकासका पूर्वाधार सबैभन्दा पहिला हामी अपाङ्गता भएको व्यक्तिहरूलाई आवश्यक पर्छ, त्यो ग्रामीण क्षेत्रमा होस् वा सहरी क्षेत्रमा होस्, दृष्टियुक्तलाई भन्दा। किनभने मलाई एउटा बाटो उकालो हिँड्ने बाटोमा साइडबाट मोटर बाटो खनिदियो भने त्यो कच्ची नै भए पनि म 1 घन्टा बढी लाग्ने भयो भने हिँडेर जानु छ भने म मोटर बाटै जान्छु नि त होइन, मेरो खुट्टा ठोकिने सम्भावना त कम हुन्छ नि। त्यसकारण यस्ता विकास निर्माणका कार्यहरू गर्दा अब अहिलेको आधुनिक जमानाका प्राविधिकहरूले यो कुरा सोचेर विश्वव्यापी मापदण्डका आधारमा गर्नुपर्छ भन्ने कुरालाई जोड्दै ट्राफिक प्रहरी साथीहरू जति पुरानो हुनुहुन्छ उहाँहरू अलिकति अभार हुँदै जानुहुन्छ। उहाँहरूको दायित्व पनि हो दृष्टिहीन व्यक्तिहरूलाई सहयोग गर्ने। तर के हुँदो रहेछ कहिलेकाहीँ भने सडकमा बस्दा बस्दा उहाँहरूलाई इरिटेसन हुँदो हो होइन। गाडीवालाले दृष्टिविहीन व्यक्तिहरूलाई सहयोग गर्नका निमित्त कहिले अलिकति नियम धेरै, अब हामीले सबै नियम उल्लङ्घन गर्नुपर्छ त भन्दैनौँ, कहिलेकाहीँ हाम्रो सहजताको निमित्त चाहिँ तोकिएको ठाउँभन्दा अलिकति ओर चाहिँ रोकिदिन्न भनेर अनुरोध गर्दै गर्दा सवारी चालकले रोक्यो भने ट्राफिकको कारबाहीमा पर्ने डर पनि छ, हैन। अनि दृष्टिविहीन व्यक्तिहरूले गएर सोधेदेखि बताइदिने, नत्र चाहिँ नि आफै केयर नगरिदिने। किन ट्राफिकको दायित्व त सडकमा हिँड्ने अप्ठ्यारो परिस्थितिका नागरिकलाई आफै हेरेर पनि सहयोग गर्ने दायित्व उसको हो नि त।
ट्राफिक कहाँ छ भन्ने कसरी देख्नु?
थाहा हुन्छ दृष्टिविहीनले त सिटी नबजाएसम्म ट्राफिक कहाँ छ देखिँदैन नि सर। मैले कहिले भन्ने गर्छु, साथी हो हामी बाटो क्रस गर्न जेब्रा क्रसिङ र चोक कुर्नु पर्दैन भन्छु, होइन। किनभने जेब्रा क्रसिङको सङ्केत हामीसँग सडक पेटीमा छ त? छैन। अनि त्यो जेब्रा क्रसिङ हो भने अब मलाई त जेब्रा क्रसिङ कस्तो चिन्ह हुन्छ नि थाहा छैन, हेर्नुहोस्, म जन्मजात नदेख्ने मान्छे। यद्यपि जेब्रा क्रसिङ यहाँबाट हो भनेर वारी र पारी पेटीमा चाहिँ कुनै सङ्केत भयो भने त हामी त्यो सङ्केतको फलो त गर्छौँ नि त, त्यो छैन। त्यो दायित्व कसको हो? जेब्रा क्रसिङबाट बाटो क्रस गराइदिने दायित्व त ट्राफिक प्रहरीको। उहाँहरू कहाँ चोकमा सिटी फुकिरहेको हुनुहुन्छ त्यो चाहिँ नि भेटिँदैन। यद्यपि हामीले उहाँहरूसँग अनुरोध गऱ्यौँ, हामीले उहाँहरूलाई भेट्यौँ र सहयोग माग्यौँ भने उहाँहरूले सहयोग गर्ने गर्नुहुन्छ। हामीले गत 3 साल लगातार यो बग्गी खानाका ट्राफिक प्रहरीहरूसँग नेपाल नेत्रहिन सङ्घले चाहिँ सेतो छडी दिवसकै अवसरमा अन्तर्क्रियात्मक कार्यक्रमहरू पनि गर्ने गऱ्यौँ। त्यसले गर्दा मैदानमा निस्केका चाहिँ कतिपय ट्राफिकहरू त अस्ति उहाँ हाम्रो अफिसमा नै आउनु भएको थियो भन्ने कुराकानी गर्ने त्यो निश्चित समय पछि फेरि के भयो 20 दिनमा बिर्स्यो, होइन?
बिर्सिहाल्छ नि।
त्यो खालको परिस्थिति छ, सरुवा हुन्छ हो।
कसैको सरुवा हुन्छ, संवेदनशीलता मुर्झाउँदै जान्छ।
त्यसले गर्दा यसको चाहिँ नि महत्त्वपूर्ण समाधानको उपाय चाहिँ के हो भने ट्राफिक प्रहरीहरूको ट्रेनिङको करिकुलम हुन्छ नि, त्यसमा नै दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू, अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी उहाँहरूले सर्भिस प्रोभाइड गर्ने, कसरी सेवा प्रवाह गर्ने भन्ने विषयलाई चाहिँ तालिमको रूपमा राखियो र उहाँहरूले उत्तीर्ण गर्नुपर्ने परीक्षामा नै यो क्वेसन सोध्यो भने हेर्नु, जाँचमा आएको प्रश्न धेरै बिर्सिँदैन, होइन? त्यो व्यवहारमा चाहिँ कार्यान्वयन हुन्छ। त्यसकारण यो कुरा गर्न सकियो भने यसले सकारात्मक सन्देश दिन्छ। हामीले एक दुई चरण यो कुरा चाहिँ गऱ्यौँ, तर प्रहरी एकाडेमीसँग कुरा गर्नुपर्दो रहेछ। त्यो माध्यम थाहा नपाएर पनि यसको एडभोकेसी भइसकेको छैन। अब हामी यो आजको सेतो छडी दिवस पश्चातको एउटा उपलब्धिको रूपमा यो ट्राफिक प्रहरी तालिमको करिकुलमहरूलाई चाहिँ नि ब्लाइन्ड फ्रेन्डली बनाउने कुरामा पनि हामी अलिकति चाहिँ नि अग्रसर हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
म यसैमा थोरै एड गर्छु होइन।
जरुर जरुर।
म चाहिँ बालकोट बस्छु अनि बालकोटमा सबैतिरको चाहिँ अब गाडी एउटै गाडीले पुग्दैन, चेन्ज गर्नुपर्ने हुन्छ नि त। अनि मेन चाहिँ बालकोटबाट चेन्ज गर्नुपर्ने ठाउँ भनेको चाहिँ कोटेश्वर पर्छ प्रायः जस्तो होइन। कोटेश्वर अब काठमाडौँ र भक्तपुरलाई जोड्ने भयो नि त। अनि कोटेश्वर चाहिँ अति नै धेरै गाडीको चाप हुने र जाम, ट्राफिक जाम हुने ठाउँ पनि हो होइन। त्यो कुरालाई नियन्त्रण गर्न हो मेन चाहिँ होइन। कस्तो छ भन्दाखेरि त्यहाँ गाडी रोक्नै दिँदैन क्या खासै होइन। त्यो रोक्न नदिनु भनेको एउटा जाम कन्ट्रोल गर्न त हो, तर कस्तो छ भने म अब बालकोटबाट कोटेश्वर झर्दा पनि गोडिरहेको गाडी, गुड्दा गुड्दैको गाडीबाट झर्नुपर्छ, अनि कोटेश्वरबाट अर्को गाडी चढ्दा पनि गुड्दा गुड्दैको गाडीबाट चढ्नुपर्छ क्या, त्यहाँ रोक्नै दिँदैन क्या खासमा। त्यो एउटा उहाँहरूले ट्राफिक जाम कन्ट्रोल गर्ने एउटा त हुँदै हो, तर मेरो हातमा त सेतो छडी हुन्छ नि त। त्यो देख्दा देख्दै त उहाँहरूले अलिकति सहज रूपमा रोक्न दिएर धेरै बेर रोकेर जाम गराउनुहोस् त हामी पनि भन्दैनौँ नि त होइन। तर कम्तीमा गुड्दा गुड्दैको गाडीमा चढ्नु पर्दा, गुड्दा गुड्दैको गाडीबाट झर्नु पर्दा त एउटा दृष्टिविहीन व्यक्तिको चाहिँ एक्सिडेन्ट हुने चान्सेस पनि हुन्छ होइन। ट्राफिक प्रहरीहरू त्यहाँ बसिराख्नु भएको हुन्छ कति अवस्थामा त्यो गुड्दा गुड्दैको गाडीमा चढिरहेको छ, उहाँहरूले त्यो यो वास्तै गर्नुहुन्न क्या। अनि अघि उहाँहरूले भन्नुभएको जस्तै गाडी रोकाइदिनु भनेर हामीले रिक्वेस्ट गऱ्यो भने चाहिँ रोकाइदिनुहुन्छ, तर त्यो पनि के गर्नुहुन्छ भन्दाखेरि खाली गाडी कुर्नुहुन्छ क्या, उहाँहरूले पनि सहज होस् भनेर हो। तर हामीलाई त अब काममा जान ढिलो भइसकेको हुन्छ, त खाली गाडी त कहिले आउँछ कहिले आउँछ होइन। जस्तो गाडी अफिस टाइममा त जस्तो गाडी आयो त्यस्तै गाडीमा चढेर त्यो अपाङ्गता आरक्षण सिट चाहिँ छोडिदिनु पर्ने हो नि त। अनि त्यो 3-4वटा गाडी पनि कुर्न थाल्यो भने चाहिँ ट्राफिकलाई खोजेर अनि 3-4वटा गाडी कुर्न थाल्यो भने चाहिँ ढिलो हुन्छ। अनि त्यही भएर आफैले चाहिँ त्यसरी चेन्ज गर्नुपर्ने चाहिँ अवस्थामा होइन, त्यो त्यस्तो खालको कुराहरूलाई पनि अलिकति सेन्सिटाइजेसनको चाहिँ अझै पनि आवश्यक छ जस्तो लाग्छ। त्यो फेरि त्यो ट्राफिक बिट, प्रहरी बिट नजिकै छ क्या त्यहाँ फेरि छन चाहिँ।
सरिताजी, दृष्टिविहीनहरूका लागि सेतो छडीको प्रयोग पुरुषको तुलनामा महिलाको संवेदनशीलता र उहाँहरूको अवस्थामा फरक हुन्छ कि उस्तै हो?
सेतो छडीको सामान्य हिसाबले भन्दा त अब ट्रेनिङको करिकुलमका कुराहरू अथवा सेतो छडी प्रयोग गर्ने विधि भन्ने कुरा त लैङ्गिक पहिचानले खासै फरक पार्दैन। तथापि केही सवालहरू छन् जुन कुरा चाहिँ सेतो छडी प्रयोगकर्ता महिलाहरूको लाइफमा छडीसँगै पनि अन्तर सम्बन्धित छन् हैन। जस्तै कतिपय बेलामा चाहिँ अब जस्तै गमनशीलताकै तालिम प्रदान गर्ने बेलामा त हात छोएर सिकाउन पर्ने हुन्छ नि त, सेतो छडी कसरी चलाउने प्रयोग गर्ने भनेर। त्यही बेलामा चाहिँ कतिपयलाई अब हामीले भन्नु त पर्छ भनेर पहिला नै ट्रेनरहरू लैङ्गिक तालिम दिने व्यक्तित्वहरू लैङ्गिक संवेदनशील हुनुभयो भने यो प्रक्रियालाई चाहिँ मैले तपाईँको हात छुन पर्ने हुनसक्छ, त्यो कुरामा चाहिँ त्यसरी लिइदिनु होला भनेर पहिला नै तालिम सुरुवात गर्नु अगाडि नै बुझाइदिनुहुन्छ। त्यसपछि त्यो गमनशीलताको तालिम लिने कुरामा उहाँहरूले पनि सहजताका साथ लिन सक्नुहुन्छ। अब यदि महिला नै प्रशिक्षक हुनुभयो भने त त्यसमा त्यस्तो साह्रो भएन महिलाहरूको लागि चाहिँ। तर कहिलेकाहीँ चाहिँ मान्छेहरू अब कतिपय त घरबाट बल्ल बाहिर निस्केको, किनभने हाम्रो त मधेस समुदायदेखि लिएर कति विकट समुदायको दिदीबहिनीहरू जो चाहिँ घरबाट बल्ल बाहिर निस्केको मान्छेलाई त एक्कासी केटा मान्छेको अगाडि उभिएर बोल्ने र इभन अब त्यो सिकाउनको लागि हात छुँदा पनि अब के अरे होला भन्ने जस्तो त हुन्छ नि त, किनभने त्यो हाम्रो सीमित खालको अवसरले पनि हुनसक्छ र अब हाम्रो समाजमा केही त्यो भएर चाहिँ अलिकति खुल्नको लागि र सिक्नको लागि सहज वातावरण तयार गर्ने कुरामा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरा पनि अलिकति त्यसले पनि प्रभाव पारेको हुन्छ। अनि अर्को चाहिँ के पनि हुन्छ भने सेतो छडीलाई चाहिँ जस्तै हामीले यदि गमनशीलताको नियम प्रभावकारी रूपले सिकायौँ भने जस्तै दृष्टिविहीन महिलाहरूलाई सहयोग गर्ने बहानामा पनि धेरै हिंसाहरू भइरहेका हुन्छन् नि त। त्यही भएर चाहिँ सेतो छडी प्रयोगमा चाहिँ जस्तै दृष्टियुक्त व्यक्तिसँग गाइड बनाएर अथवा दृष्टियुक्त व्यक्तिको सहयोगमा हिँड्नको लागि चाहिँ कसरी आफ्नो सुरक्षा पनि कसरी गर्न सकिन्छ यदि त्यो विधिको अनुसरण गरेर हिँडेमा भन्ने कुरालाई पनि यदि हामीले बुझाउन पर्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। किनभने अलिकति म अझ सिम्प्लिफाई गर्छु, जस्तै पुरुषलाई बुझाउँदा दृष्टि हामीलाई चोटपटक लाग्छ र योबाट बच्नको लागि चाहिँ हामीले यसरी फलो एक पाइला अगाडि दृष्टियुक्त व्यक्ति जसले सहयोग गर्नुभएको छ उहाँ हुनुभयो भने चोटपटकबाट बचिन्छ, उहाँको शरीरको मुभमेन्ट अनुसार गति अनुसार आफूलाई बाटो पत्ता लगाउन सकिन्छ भन्ने कुरा पुरुष महिला दुवैलाई उपयोगी भयो। तर त्यो सँगै महिलाको लागि चाहिँ हामीले के पनि भन्नुपर्ने हुन्छ भने टेलरमेड भन्छ नि ठ्याक्कै नेपालीमा, मलाई जस महिला केन्द्रित भएर भन्दा चाहिँ त्यो पनि हो। त्यसको साथसाथै कुनै व्यक्तिले गलत इन्टेन्सन राखेर गलत नियत राखेर चाहिँ हात सुरुवातमा हात समाउँछ, त्यसपछि गलत नियत हुनेले त हात माथि सार्दै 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 गरेर त संवेदनशील पार्टहरूमा छोइदिने गर्छ। हो त्यो कुरा रोक्नको लागि पनि यो गमनशीलताको चाहिँ विधि अनुसार नै दृष्टियुक्त व्यक्तिलाई समाउनु भनेर भन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले थप हिंसाको कुरालाई पनि जोड्न पर्ने हुन्छ तालिममा, होइन? त्यो कुरा पनि फरक छ। अनि अर्को भनेको चाहिँ जुन यो सेतो छडी प्रयोगमादेखि लिएर अलिकति यो अलिक बढी मात्रामा लाज मान्ने प्रवृत्ति चाहिँ जस्तै मैले तराई मूलमा बस्ने अथवा केही दृष्टिविहीन महिलाहरू अझ दृष्टिविहीन पुरुषहरूले पनि गर्नुभएको छ, तर अलिकति लाजसँग जोडेर सेतो छडी झोलामा राखेर हिँड्ने खालको प्रवृत्ति होइन महिलाहरूमा अझ अलिक बढी बढेको हो कि जस्तो पनि फिल भएको छ। त्यही भएर चाहिँ केही सवालहरू छन् जुन लाज सङ्कोच महिलाहरूको, अब कोहीले त लज्जालाई गहना पनि भन्छन्, तर त्यो गहना पनि कतिसम्मको उपयोग गर्ने सीमा
सीमा, गहनाको सीमा, सार्वजनिक यातायात चाहिँ महिलाका लागि कति मैत्री छ?
सार्वजनिक यातायात महिलाको लागि त मैत्री पहिलाको तुलनामा साझा यातायात छ, किनभने साझा यातायातमा जान साथै अपाङ्गता आरक्षण सिट भनेर अलिकति संवेदनशीलै भेटिन्छ र काठमाडौँतिरका केहीहरू ल अपाङ्गता सिट छोड्नु है छोड्नु है भन्ने हुन्छ, तर कतिपय बेला प्यासेन्जरले टेर्दैन, त्यो खालको छ। सार्वजनिक यातायातको
आज पनि त्यो संवेदनहीनता छ?
छ, काठमाडौँ बाहिर त छ, काठमाडौँ बाहिरतिर त अपाङ्गता आरक्षण सिटको कार्यान्वयन इभन मलाई पोखराबाट हाम्रा
अझै पनि देख्दा सेतो छडी लिएर उभिएको मान्छे देख्दा देख्दै पनि छोड्दैन।
छोड्दैन। इभन प्यासेन्जरले कोही बेलामा चालक र सहचालक मित्रले यात्रुसँग झगडा गर्नुपर्छ, ल तपाईँ अपाङ्गता आरक्षण सिट नछोड्ने भए यो गाडीबाट झर्नु भनेर झगडा गरेको पनि मैले देखेको छु। भनेपछि त्यो व्यक्तिको सोच भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि अर्को चाहिँ यो सार्वजनिक यातायातको साधनहरूमा यो भिडभाडमा चाहिँ अपाङ्गता आरक्षण सिट अझ किन दिन आवश्यक छ भने हिंसा न्यूनीकरणको लागि पनि आवश्यक छ कि, किनभने त्यो ठेलिएको बाहनामा भिडको मौका उठाएर चाहिँ कहिलेकाहीँ दारीले घोचिदिने होइन, त्यो के अरे महिलाहरूलाई गालातिर कुमतिर घोचिदिने, अनि त्यसपछि आएर जुन उसले चाहिँ जुन यौनाङ्गहरूले महिलाहरूको पछाडि यो हिप साइडहरूतिर छोइदिने, रगडिदिने, त्यो खालकोहरू चाहिँ भिडभाडको बाहना पारेर अनि महिलाहरूको संवेदनशील अङ्गहरूमा छोइदिने त्यो खालको पनि भएको भएर चाहिँ जस्तै सिटमा बस्न पायो भने त त्यो फाइदा उठाउन पाएन नि त हिंसा न्यूनीकरण गर्ने। त्यही भएर चाहिँ सार्वजनिक यातायातको साधनहरू चाहिँ प्रयास भएको छ, तर कतिपय उसमा चाहिँ जसरी गाउँ जुन सहरी इलाकामा केही इलाकामा जुन सचेतना छ, गाउँको उहरूमा चाहिँ ग्रामीण भूभागमा इभन मैले पोखरामा पनि दिदीबहिनीहरूले हामीलाई अब यातायात व्यवसायीलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गर्नु पर्यो यहाँ, किनभने गाडी रोक्ने बहानामा अपाङ्गता आरक्षण दिने सिट बहानामा हामीले सेतो छडी नै टेक्दा पनि दिइरहेको छैन भनेर चाहिँ यो धुप बेचेर खाने अपाङ्गता भएका दाजुभाइ दिदीबहिनी, सडक सङ्गीतमा गर्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो बुझाइ आदान प्रदान गर्नुभएको थियो।
लक्ष्मीजी, यो सार्वजनिक यातायातमा सेतो छडी बोकेका यात्रुहरूलाई उनीहरूप्रति चाहिँ चालक र सहचालकको व्यवहार सुधार्नलाई के के उपाय गर्न सकिएला?
अब सुरुमा त उहाँहरूलाई चाहिँ सेन्सिटाइजेसन अथवा चाहिँ सचेतनाकै आवश्यक हुन्छ होइन। अघि शिशिर दाइले पनि भन्नुभयो जुन यो लाइसेन्सको परीक्षा हुन्छ त्यसमा रिटर्न पनि हुन्छ नि त, त्यो रिटर्नको कोर्समा चाहिँ अथवा अरू प्र्याक्टिकल कोर्सहरू पनि हुन्छ भने त्यस्तोमा चाहिँ अपाङ्गता सम्बन्धी, दृष्टिविहीनता सम्बन्धी त्यस्तो खालको चाहिँ सचेतना गराउने खालको चाहिँ कन्टेन्टहरू राखिनु आवश्यक छ। र त्यो सँगसँगै चाहिँ यो अब कतिपय व्यक्तिहरूले त धेरै वर्ष अगाडि नै लाइसेन्स लिएर अब कति वर्ष चलाइ पनि सक्नु भएको छ सवारी साधन होइन, उहाँहरूलाई पनि अब सरकारकै तर्फबाट हामीहरू जस्तो सङ्घ संस्थाहरूले को तर्फबाट समन्वय गरेर चाहिँ सचेतनाको चाहिँ तालिमहरू दिनु आवश्यक छ। कति अवस्थामा चाहिँ उहाँहरूले थाहा नपाई नपाई पनि अलिक गलत व्यवहारहरू चाहिँ गरिराख्नु भएको हुनसक्छ।
हो।
पहिला पहिला हामी भर्खर भर्खरै एससी दिएर हिँड्न थाल्दा पनि अहिलेको जति पनि सजिलो थिएन कि सेतो छडी देखेपछि चाहिँ गाडी नरोक्ने पहिला काठमाडौँमा पनि एकदमै धेरै थियो। सेतो छडी चाहिँ हामीले फोल्ड गरेर लुकाएर गाडी चढ्नु पर्थ्यो भने अहिले त्यो काठमाडौँमा चाहिँ एकदमै कम भएको छ। त्यसको चाहिँ अब एउटा चाहिँ हामी चढ्दा ढिलो हुन्छ भन्ने पनि कुरा भयो होला, अनि अर्को चाहिँ उहाँहरूले हामीले चाहिँ पैसा तिर्दैन भन्ठान्न पनि सक्नुहुन्छ कसैले। तर अर्को चाहिँ जस्तै ऐन अनुसार त 50% डिस्काउन्ट हो नि त अपाङ्गता भएको व्यक्तिहरूलाई सार्वजनिक यातायातमा 50% डिस्काउन्ट त उहाँहरूले काठमाडौँमै पनि दिनुहुन्न, थोरै पर्सेन्ट सम पर्सेन्ट स्टुडेन्टहरूलाई दिएको जस्तो दिनुहुन्छ। तर अहिले बिस्तारै बिस्तारै चाहिँ सवारी साधन जो सार्वजनिक सवारी चालक सहचालकहरूले चाहिँ पहिला जस्तो भन्दा चाहिँ अलिकति चेन्ज भएको छ काठमाडौँभित्र चाहिँ उहाँहरूले कहाँ जाने तपाईँहरू भनेर भर्बल्ली सोध्नुहुन्छ होइन। त्यो चाहिँ काठमाडौँ बाहिर चाहिँ अघि सरिता दिदीले भन्नुभएको जस्तै अझै धेरै डिस्काउन्ट पनि नदिने, किनभने त्यो त ऐनबाटै प्राप्त भएको, पोलिसीबाटै प्राप्त भएको कुरा हो होइन। रोक्नलाई पनि अलिकति गाह्रो मान्ने काहीँ काहीँनिर, अनि सिटै नछोडिदिने खालको प्रविधिहरू छ। यो चाहिँ सचेतनाको कुरामै र हामीले जुन यातायात व्यवसायीको सङ्घ संस्थाहरूले पनि जुन महासङ्घहरू छ होइन, उहाँहरूको पनि त कर्तव्य हो नि त होइन, उहाँहरूको पनि कर्तव्य हो। उहाँहरूले आफू अन्तर्गतको चाहिँ संस्था स्टाफहरूलाई चाहिँ यो लेभलको सेन्सिटाइज गराउनु चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
मलाई अलिकति यो सचेतनाले कति फरक पार्दो रहेछ भन्ने कुरा कि जस्तै म दोलखाबाट रामेछाप जाँदै थिएँ, म र अर्को एकजना अपाङ्गता भएको दिदी, अनि मैले चाहिँ अब जहिले पनि झगडा हुन्छ कच्ची रोडमा, अनि अब अलि हतारमा थिएँ भनेर पुरा पैसा दिएँ।
यसको हजुर हजुर
आँखा नदेख्ने भएर किन पुरा पैसा दिए, कार्ड बनाएकै बनाएन, तपाईँको यति मात्रै हो पैसा भनेर गाडीको सहचालकले मलाई गाली गरेकै भाषामा भन्नुभयो कि। भनेको सचेत हुँदा त उहाँहरूले त परिचय पत्र बनाउनु पर्छ अनि तिमीहरूले छुट लिनुपर्छ भन्ने पनि गर्नुहुन्छ। कतिपय चाहिँ त्यो बेवास्ता भन्ने कुरा हुन्छ नि, अलिकति बेवास्ता केही थाहा छैन पनि, तर थाहा भएर बेवास्ता धेरै भएको छ कि। किनभने गाउँतिर सचेतना भइसकेपछि गाउँकोले अनुसरण गर्नुभएको छ ग्रामीण भूभागमा काम गर्नेहरूले कतिपय, तर सहरी इलाकामा झन् धेरै बेवास्ता भन्नाले काठमाडौँ बाहेक अन्त पनि पोखरा बुटोल जस्तो त सहरी नै हो नि त, अलिकति बेवास्ता पनि हो कि जस्तो लाग्छ कि।
त्यो पोलिसीमा छ, पोलिसीमा भइसकेपछि इम्प्लिमेन्टेसनमा त ल्याउनु पर्छ नि त पोलिसीमा भइसकेको कुराहरू होइन। त्यसमा चाहिँ अब लोकल गभर्मेन्टहरूले पनि भूमिका चाहिँ निर्वाह गर्नुपर्ने देखिन्छ।
म अलिकति कुरा थपौँ, म यसको भुक्तभोगी हो है, म पनि यसको भुक्तभोगी हो, म पनि है,
शिशिरजी हुन्छ, म पनि
हामी सबै हौँ।
हामी सबै।
हो
मैले करिब 12-13 वर्ष पोखरा बसेर स्याङ्जा पढाएँ। त्यो लामो यात्रा चाहिँ उभिन पर्ने पहाडको बाटो, त्यहीमाथि स्याङ्जाको बाटो भनेपछि पुरै टर्निङ होइन, नागबेली, धेरै गाह्रो हुने।
नागबेली
अपाङ्गता आरक्षण सिटमा हाम्रै साथीहरू प्रायः सरकारी कर्मचारी टिचरहरू त्यो गाडीमा चढिन्थ्यो। ती पढे लेखेका समुदायका व्यक्ति नै अपाङ्ग आरक्षण सिटबाट नउठिदिने होइन। म ढोकामा झुन्डिन्थेँ तर उहाँहरू त्यो सिटमा बस्नुहुन्थ्यो। पछि पछि चाहिँ मलाई एक दुईजना साथीहरूले के भन्नु, तँ हल्ला गर गाडीमा, तेरो पछाडि हामी बोल्छौँ भन्नुभयो।
हो।
त्यो ए खोइ अपाङ्ग आरक्षण सिटमा को छ, म बस्नु पऱ्यो भने गएर अपाङ्ग आरक्षण छाम्न जान्थेँ म। अनि ए फलानु सर बस्नु भएको छ, फलानु म्याडम बस्नु भएको छ भनिदिन्थेँ पछाडिबाट अरू साथीहरूले। त्यो ए तपाईँ उठ्नु, ए फलानु सर उठ्नुहोस् त, ए फलानु म्याडम उठ्नुहोस् त भन्ने पछाडिबाट गरी गरी बानी पारियो। हेर्नुहोस्, अहिले काठमाडौँ पछि पोखरा अलिकति अरू नगर बस्नु पनि यो उही एकचोटि विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिएर टेम्पोमा चढ्दा फोटो भिडियो खिचेर भाइरल भएको थियो नि। अनि उहाँले एउटा इन्टरभ्यू भन्नुभएको थियो कि जनताको कुरा थाहा पाउनु पब्लिक बसमा हिँड्नुपर्छ भन्नुहुन्थ्यो होइन। म पोखरा जाँदा अहिले नि केटाकेटी लिएर यसो बस चढेर घुम्छु, हेर्नुहोस् दृष्टिविहीनहरूप्रति कस्तो व्यवहार गर्छन् भनेर। दसैँ पछाडि एउटा मुभी हेर्न जाने भने केटाकेटीले त्यो हरिबहादुरको जुत्ता हेर्न गइयो। गइसकेपछि अनि मैले पैसा दिएँ, भाइ डिस्काउन्ट गर्ने चलन छै छैन भने मैले, छ सर हामी अपाङ्गलाई डिस्काउन्ट दिन्छौँ भन्नुभयो। मैले चाहिँ पैसा दिएको थिएँ 50 रुपियाँ, मेरो श्रीमतीको पुरै कटाउनु भएछ 25 रुपियाँ र मलाई 5 रुपियाँ फिर्ता दिनुभयो। ए यो ट्रेन चाहिँ रहेछ भन्ने एउटा अनुभूति गरियो होइन, सचेतनाको एउटा उदाहरण भनौँ न। तर के रहेछ भने अहिले जस्तो विभिन्न कम्पनीको नामबाट बसहरू चल्छन् नि, डिलक्स, एसी यस्ता भन्ने बसहरू, त्यहाँका चालक सचालक असाध्यै सचेत छन्। अब हामीले सुधार्नुपर्ने कहाँ छ भने नर्मल माइक्रोहरू र सामान्य लोकल बस भनेर चलाइएका बसहरू छन् नि, त्यहाँको चालक सचालकलाई सुधार्नुपर्छ। हिजोका दिनभन्दा हिजो क नपढेका भाइहरू आएर त्यो पेसामा हुनुहुन्थ्यो, अहिले त एटलिस्ट प्राइमेरी तह नपढ्ने त कमै मान्छे छन् नि त होइन।
कोही छैन, कोही छैन,
त्यो कारणले पनि अलिकति यो मान्छेको सचेततामा फरक चाहिँ छ सर। फेरि म एउटा उदाहरण दिउँ, राष्ट्रिय अपाङ्ग महासङ्घमा म केन्द्रीय कार्य समितिमा हुँदा त्यति बेलाको अध्यक्ष सुदर्शन सुवेदीजी हुनुहुन्थ्यो। हामी एयरपोर्टमा भैरवा जानको निमित्त प्लेन चढ्न जाँदै थियौँ, एयरपोर्टभित्रको बसमा चढ्दै थियौँ, सबै सिट प्याक भइसकेको रहेछ। उहाँ खुट्टाको अपाङ्गता भएको मान्छे, म दृष्टिविहीन। हामीले एक अर्कालाई समातेर चाहिँ नि उभियौँ, तर जहाज चढ्न जाने मान्छे त हाम्रो बुझाइमा त अलि पढे लेखेका सरकारी सङ्घ संस्थामा काम गर्नेहरू हो भन्ने बुझ्छौँ नि त, व्यापार व्यवसाय गर्नेहरू।
हो नि,
कोही उठ्नु भएन, उहाँलाई त खुट्टाको समस्या भएको मान्छे त एकछिन उभिन गाह्रो हुन्छ नि होइन।
हो नि।
तर हामी चाहिँ नि एकअर्कालाई समात्यौँ, दाइले मलाई भर पर्नु पऱ्यो, हामी चाहिँ नि त्यो जति डिस्टेन्स हो 2-4 मिनटको त्यसरी चाहिँ यात्रा गऱ्यौँ भने यो बुझाइको तह सवारी चालक सचालकसँग मात्रै छैन सर। बुझाइको तहमा चाहिँ नि अलिकति स्पष्टता सहरी परिवेशका र पढेलेखेका समुदाय
यसमा चाहिँ आफू मात्रै संवेदनशील भएर भएन, उसले प्रश्न पनि उठाइदिनु पर्यो के होइन।
उठाइदिनु हो।
अरूलाई। अनि किनभने कतिलाई त थाहा पनि हुँदैन, ए हामी संवेदनशील हुनुपर्ने रहेछ, हामीले सहजता गरिदिनु पर्ने रहेछ, किनभने जसले भोग्ने हो उसलाई नै थाहा हुन्छ।
काठमाडौँको सार्वजनिक गाडीहरूमा चाहिँ कस्तो छ भने यदि कोही त्यो अपाङ्गता आरक्षण सिटमा बस्नु भएको छ र उठ्न मान्नु भएन भने सबैले गाली गरेर भए नि उठाइदिन्छन्।
हो, एथलीट हो, त्यो चाहिँ राम्रो छ सर होइन। त्यो मान्छे आफै लज्जित भएर अर्को स्टेसनमा ओर्लेर हिँड्या पनि भेटेको छु मैले है। त्यो भने के हो भन्दा उसलाई लज्जित गर्ने नियत त हाम्रो होइन नि त।
होइन नि, अनि त्यो गरेपछि त्यो बसभरिकाले थाहा पायो नि त, फेरिदेखि गर्दैन।
हामीले त सचेतनाको एउटा पैरवीको एउटा टुल्स मात्रै हो त्यो होइन। त्यो भएको हुनाले अहिले हामीले के चाहिँ भनिरहेका छौँ भने हाम्रा दृष्टिविहीन साथीहरू, मैले अलिकति जोड्दैछु, सवारी चालक सहचालकले भनेको ठाउँमा गाडी नरोकिदिने र अरू नरोकिदिने मात्रै होइन, पार्किङको काठमाडौँभित्रको पार्किङको जटिलताले पनि हामीलाई सधैँ युज टु भइरहेको भन्दा अन्यत्र गाडी रोक्ने बित्तिकै त कहाँ पुग्यो पुग्यो होइन, मेसै हुँदैन।
पुग्यो नि, मेसै हुँदैन नि,
अब म झर्नुपर्ने छ जमलमा के रत्न पार्कमा, जमलमा रोकिदियो भने त म रत्न पार्क जाने नै, रत्न पार्कबाट म जुन डिरेक्सनमा जाने त्यही डिरेक्सन चाहिँ मेरो सेतो छडीले छाम्न थाल्छु नि त, अन्धधुन्द भइन्छ।
हो नि, अन्धधुन्द हुन्छ।
त्यो कारणले गर्दा पनि अहिले इकोनोमिकल्ली पनि हाम्रा दृष्टिविहीन साथीहरूलाई अप्ठ्यारो चाहिँ के परेको छ भने पैसा भएर पनि नभएर पनि यो इनड्राइभ पठाउहरू विभिन्न राइड्सहरू छन् नि, यो चढ्नुपर्ने परिस्थिति छ होइन। त्यसकारण अब यो महानगरले पार्किङ निर्धारण गर्ने कुरा, त्यसपछि गएर ट्राफिक प्रहरीले पार्किङहरू निर्धारण गर्ने कुरामा पनि अपाङ्गता भएका व्यक्तिको हकमा उनीहरूको सहजताको निमित्त उनीहरू चढेको गाडीले विथ प्रुफ होइन, त्यो गाडीबाट अपाङ्गता भएको व्यक्ति चढेका छन् वा झरेका छन् भने उनीहरूलाई चाहिँ नि केही निश्चित समय 1-1.5 मिनट 2 मिनटको समय चाहिँ फ्लेक्सिबल हुनुपर्छ भन्ने कुरालाई पनि सम्बन्धित ठाउँमा लानुपर्छ भन्ने अनुभूति
काहीँ काहीँ त यस्तो पनि हुन्छ होला नि त, जस्तो अपाङ्गता भएकाहरूलाई चाहिँ सिट चढाउँदाखेरि टेम्पूहरूलाई ट्राफिक प्रहरीको कोप भाजनमा पर्नेदेखि लिएर त्यस्ता अनुभव त होला नि होइन शिशिरजी?
छन् नि, धेरै धेरै छन् सर। म एउटा उदाहरण बताउँ। म जोरपाटीतिरबाट आउँदै थिएँ, चाबेल चोकमा एकजना दृष्टिविहीन साथी हिँडिरहनु भएको रहेछ। उहाँले मेन बिच रोडमा उभिएर चाहिँ नि हात दिनुभयो। म आएको बसको साथीले चाहिँ नि उहाँलाई चढाउनु भयो, तर ट्राफिकले उहाँको लाइसेन्स माग्यो, डिफेन्स गरियो होइन। उहाँले चाहिँ नि होइन एकजना अन्धो साथी चढ्नु भएको थियो र आउनु भएको थियो र मैले रोकेर चढाएको भन्दा त्यो चाहिँ सवारी चालकको लाइसेन्सको चाहिँ जान्छ कि भन्ने भएन हाम्रो साथीलाई, उसलाई अन्धा भनेको पिर भयो फेरि होइन। अन्धो चाहिँ नभनी होला ऊ मुखसुख भत्केला भने उसले होइन। त्यो जरुरी छैन, किनभने मान्छेले सहयोग गर्दा जसको बुझाइको लेभल जे हो नि त्यही आधारमा गर्ने हो नि। म पोखरामा हुर्के बढेको मान्छे, पोखरामा गुरुङ कम्युनिटी होइन, त्यहाँको बुढी आमाले बाबु त अन्धा हो भन्दा ए मलाई अन्धा किन भनिस् भन्न पर्यो र? परेन नि त। हो आमा म आँखा देख्दिनँ, कति मिठोसँग चाहिँ नि उहाँहरू चाहिँ कन्भिन्स हुनुहुन्छ, सचेत हुनुहुन्छ नि त। त्यो भएर हामीमा पनि कहिलेकाहीँ अतिवाद लागु हुन्छ, शब्दमा खेलिदिन्छौँ कि, त्यो जरुरी छैन।
सरिताजी, दृष्टिविहीनहरूलाई चाहिँ सहानुभूति होइन, समानता र समताका र सम्मान भावका दृष्टिकोणले व्यवहार गर्नुपर्दछ, गर्न सकिन्छ भन्ने सचेतना कहाँबाट सुरु गर्ने?
पहिला घरमै सुरु हुनुपर्छ, किनभने परिवार पहिलो पाठशाला हो। जब परिवारले सम्मान व्यवहार गर्छ, परिवारले इज्जत दिन्छ, त्यसपछि समाजले पनि इज्जत दिन थाल्छ हैन। अनि समाजमा पनि गर्नुपर्छ र अनि विद्यालयमा जस्तै विद्यालयमा प्रोत्साहन गरिनुपर्छ र विद्यालयको पाठ्यक्रमहरूमा अपाङ्गताका सवालहरूलाई राखिनुपर्छ। अहिले प्राय हाम्रो पाठ्यक्रमहरूमा प्याप्सन अन्तर्गत त छ, उसमा के अरे बोर्डिङको 5 कक्षाको किताब सामाजिक सोसल स्टडीमा चाहिँ एकजना दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिको सृष्टि केसीको जीवनी छ, तर त्यो बाहेकका अरू कुराहरूमा छैन। अनि त्यसै गरेर चाहिँ सामाजिक सोसल स्टडीहरू हेर्दा त समाजको विभिन्न खालको गतिविधिहरू, सामाजिक सवालहरू राखिने विषय हो नि त, त्योभित्र चाहिँ त्यो खालका कुराहरू राखिएको छैन, त्यहाँ पनि सुरुवात गर्नुपर्छ। त्यसै गरेर विभिन्न खालको अतिरिक्त क्रियाकलापहरू हुन्छन् स्कुलमा, अतिरिक्त क्रियाकलापहरूमा पनि सक्रिय सहभागिताको लागि प्रोत्साहन गरिनुपर्छ अपाङ्गता भएको विद्यार्थीहरूलाई। त्यो भएपछि उसले पनि केही गर्न सक्छ भन्ने सोच हुन्छ, त्यहाँबाट पनि समानुभूति हुन्छ। अनि शिक्षकको सोच र शिक्षकको व्यवहारले पनि धेरै फरक पार्छ। मैले स्कुल पढ्दा कुनै एउटा शिक्षकले चाहिँ आँखा नदेखिनेलाई पढाएर के गर्ने, उनीहरूले के गर्न सक्छन् र भन्ने खालको कुरा थियो। यदि शिक्षकबाट त्यो सुन्यो भने विद्यार्थीहरूले त त्यहीलाई फलो गर्ने हुँदा चाहिँ शिक्षकहरू पनि सचेत र संवेदनशील हुन आवश्यक छ। त्यस्तै गरेर जुन विश्वविद्यालयहरूमा देखि लिएर ती पक्षहरूमा पनि हाम्रा प्राज्ञिक व्यक्तित्वहरूको बिचमा हुने बहसमा चाहिँ अपाङ्गताको सवाल पनि पर्नुपर्छ। र मिडिया, जसलाई देशको चौथो अङ्ग भनिन्छ आम सञ्चार र संविधानले सूचनाको हक पनि भनेर, हामीले प्रदान गरिने सूचनाहरू, मिडियाले राख्ने समाचारका हेडलाइनहरू पनि संवेदनशील हुन आवश्यक छ। कहिलेकाहीँ हेडलाइनले पनि समानुभूति होइन सहानुभूतिलाई बढावा दिएको हुन्छ होइन। अनि त्यस्तै गरेर चाहिँ कतिपय बेलामा चाहिँ जस्तै सहानुभूतिमा कहाँ पुर्याइदिन्छ भने, जस्तै एउटा सानो उदाहरण, त्यो समानुभूतिको महसुस नहुँदा कतिपय मौसम, अहिले हाम्रो टेलिभिजनहरू प्रायः जसो टेलिभिजनमा मौसमको जानकारी आउने बेलामा आवाज मात्रै म्युजिक बज्छ तर त्यहीँ केही पनि सूचना दिइँदैन नि त, अक्षरमा मात्रै देखिन्छ कि मौसम त दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिलाई पनि चाहिने हो नि त।
त्यहाँ अक्षरमा मात्रै लेखिन्छ।
तर कुनै बेलामा चाहिँ म स्कुल पढिरहँदा चाहिँ नेपाल वान टेलिभिजनले चाहिँ कुन एकजना दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिलाई चाहिँ मौसमको विषयमा ब्रेलमा वाचन गर्न लगाइदिनुहुन्थ्यो अरे के, सिम्बोलिक रूपमा नेपाल वान टेलिभिजनले त्यसो गर्नुभएको थियो। त्यसपछि त्यो कुरालाई अरू टेलिभिजनहरूले अनुसरण गर्न सकेन। के भन्न खोजेको, मिडियाको ठुलो हात छ र मिडिया हाउस, त्यसै गरेर सरकार, सरकारी निकायदेखि लिएर सबै पक्षको। अनि अर्को भनेको सहानुभूति र समानुभूतिलाई बढावा दिनलाई हाम्रा चलचित्र फिल्म निर्माताहरूले हाम्रो कथावस्तुहरू बनाउने क्रममा अहिले त के हुन्छ नि, हिरोइनको आँखा गुम्छ, चट्ट हिरो आउनुहुन्छ, एक दुई दिन रोनाधोनामा साथ दिनुहुन्छ, त्यसपछि उहाँको आँखा दान गरिदिनुहुन्छ, भोलिपल्टबाट हिरोइनले आँखा देख्नुहुन्छ। अनि हाम्रो समाजले के देखायो भने जीवन मजबुत बनाउनको लागि आँखा नदेख्ने भने सहानुभूति हो। त्यही भएर त्यो भन्दैमा मैले कसैको दृष्टिले यदि आँखा प्रत्यारोपण गरेर सम्भव छ भने आँखा प्रत्यारोपण गर्न हुँदैन भन्ने कुरा मेरो हुँदै होइन, तर सबैको त सम्भव छैन नि त।
अनि यस्तो पनि हुन्छ, त्यसमा एड गर्दाखेरि अझै अब उसलाई कसैले एकदम दुःख दिएछ गुन्डाहरूले भने त्यो आँखा देखिसकेपछि बल्ल चाहिँ उहाँले त्यसको बदला लिन सक्ने देखाइन्छ क्या प्रायः जस्तो चाहिँ
हो, किनभने आँखा नदेखे पनि आवाजले गुन्डालाई चिन्नलाई आँखै देख्न त पर्दैन नि त। म अथवा हामी इभन अब कसको के यो मान्छे हिंसा गर्ने खालको छ र यो मान्छे चाहिँ समानुभूति बोलेको आवाजले र उसले हामीलाई छोएको तरिकाले हामीले पहिचान गर्न सक्छौँ भने फिल्म यो चलचित्रहरूमा पनि उडाउने खालको के, जस्तै पर्खी बसेमा तपाईँको लुगा अलिकति बिग्रेको छ भन्दाखेरि म आँखा नदेख्नेको लुगा तपाईँले ठिक गरिदिनु न भनेको छ। कति मैले एउटा त्यो अहिले दृष्टि भन्दा मैले एउटा सिनेमामा किन उडाइन्छ त अपाङ्गतालाई भनेर लेख लेखेको थिएँ कि, त्यसपछि त्यो लेख पढिसकेपछि चलचित्रका केही निर्माताहरू चाहिँ केहीको चाहिँ फोन आएको थियो मलाई
जसके सचेत भए, संवेदनशील भए।
केही, तर त्यो फलो अझै पनि भएको छैन। र
मैले धेरै पहिला दर्पण छाया फिल्म नाइट सो हेरेको थिएँ पोखरामा होइन। अरूभन्दा थोरै त्यसमा चेतना जगाउने जस्तो चाहिँ देखियो त्यति बेलाको अवस्थामा, तर त्यहाँ पनि अतिवाद थियो हेर्नुहोस् है।
त्यति बेलाको।
त्यो उत्तम प्रधान चाहिँ दृष्टिविहीनको रोलमा थिए, अर्को दिलीप रायमाझी चाहिँ उहाँको साथी। अरू चाहिँ ए तपाईँ आँखा देख्नुहुन्न हो भनेर सामान्य सोद्धा पनि गएर कुट्ने, आफू चाहिँ अन्धे गधा भन्ने, खुर्सानी खुर्सानी खानामा हालिदिने, त्यो पनि साथीले नजिक भएर आत्मा छामेर गरेको भाइलेन्स त हो नि होइन। मैले त्यहाँदेखि विश्लेषण गरेँ, बरु फिल्महरू नबनुन्, हाम्रो निमित्त भनेर चाहिँ क्यारिकेचर गर्ने गरी फिल्महरू नबनेको राम्रो भन्न थालेँ मैले। अर्को एउटा कुरा सरिताजीले थप्दै गर्दा पाठ्यक्रमहरूमा जे बच्चाहरूलाई जुन तरिकाले सिकाइन्छ नि त्यो उनीहरूले चाहिँ जब दिमागमा क्याच गरे भने मेमोरेबल त्यही हुन्छ होइन। जो मान्छे हेल्पलेस छ त्यसलाई चाहिँ नि अपाङ्ग भनिन्छ भन्यो भने अपाङ्गता भएको व्यक्तिको डिग्निटी कहाँ गयो त होइन। मेरो बच्चाले सधैँ त्यही कन्सेप्ट राख्यो भने त भोलि मेरो परिवारबाट परित्यक्तताको अवस्था त आउँछ नि त ममा होइन। त्यो भएको हुनाले हिजो इतिहासमा पढिन्थ्यो, सायद तपाईँहरूले पनि पढ्नुभयो होला, नेपालका चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्य उहाँ पछि दृष्टिविहीन बन्नुभएको थियो होइन।
बाबुराम आचार्य,
कलाकार गणेश नयराज पन्त, कलाकार गणेशलाल होइन, गणेशलाल दुवै आँखा नदेख्ने अन्धा थिए, उनले के चाहिँ नि अरू कत्रा कत्रा कलाकारले बजाउन नसकेको बाजा एकछिन छामछुम गरेपछि बजाए।
इतिहासकार नयराज पन्त
कमसेकम त्यो क्यापेसिटी रहेछ भन्ने त्यति बेलाको भाषामा जेसुकै लेखुन् न होइन। जङ्गबहादुरको पालामा आएको मौलिक ऐनले पनि त चाहिँ राज्यमा बस्ने अन्धा अपाङ्गलाई वर्षको दुई जोर लुगा दिनुपर्छ भनेर कमसेकम लाउनुपर्छ भन्ने कुराको सचेतता त त्यहाँ रहेछ नि त 1910मा होइन।
1910मै विक्रम
तर अहिले आएर के भएको छ भने समाज पढे लेखेको भन्नेहरूको नाममा अलिकति विकृत हुने कुरा अनि इतिहास चाहिँ अब ठ्याम यसलाई बन्दै गर्नुपर्छ भन्ने कुरामा अलिकति जोड गएको छ भने हामीमा पनि अलिकति केही चाहिँ शब्दावलीहरूमा खेल्ने, आदर्शवादी बन्ने, कसैले हामीलाई हाम्रो बारेमा केही सोद्धाखेरि रिसाउनुपर्छ भन्ने छैन नि। तर एउटा कुरा चाहिँ के हो भने जस्तो तपाईँ र म सँगै हिँड्यौँ, मेरो बारेमा सरिताजीलाई केही सोध्न मन लाग्यो, उहाँले तपाईँलाई मेरो बारेमा सोधेर पुरा कुरा चाहिँ उहाँको जिज्ञासा मेटिन्छ त?
मेटिँदैन।
मेटिँदैन नि। मेरो बारेमा केही छ भने त सोध्न मैला पर्यो नि होइन। तर के भने एकदम फुलबुट्टा भएर अन्यथा नमान्नु, तपाईँ यस्तो मान्छे हुन त यस्तो हुन्छ, तपाईँहरूमा ट्यालेन्सी हुन्छ, तैपनि मलाई सोध्न मन जरुरी छैन, एज युजल। शिशिरजी मैले एउटा अनौठो लाग्यो, तपाईँ सपना चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? सजिलै सोध्दै भइगयो नि होइन।
त्यही त,
हो यो अलिकति बनावटी धेरै हुने र अर्को
किन नदेख्नु सपना, सबै मान्छे यस्तै त हो नि
देखिन्छ देखिन्छ देखिन्छ। त्यो सपना भनेको कुनै बेलाको कुनै एउटा चाहिँ सचित्रलाई आउने नै हो त्यो दिमागमा होइन।
त।
त्यो कुरा त्यो मैले जोड्न खोजेको कहाँनिर भने अहिलेको समाज बनावटी समाज हो टिकाराम सर। हिजो चाहे च्यारिटीका हिसाबले अथवा सिम्प्याथीका हिसाबले जुनसुकै हिसाबले पनि सहयोग गर्थे भने अब इम्प्याथीको नाममा चाहिँ मान्छेले चाहिँ नि अलिक टाढिने परिस्थिति हुन त समाजै अब चाहिँ नि एकल समाज हुँदै अब चाहिँ विच्छेदनको परिस्थितिमा हामी पुगिसकेका छौँ होइन। त्यो भएको हुनाले मैले जोड्न चाहेको कुरा के भने समाजमा अब दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूलाई स्थापित गर्ने हो भने पहिलो कुरा चाहिँ मेरो आमा चाहिँ फलानु ठाउँकी अन्धाको आमा भनेर परिचित हुनुपर्ने, मेरो काकी चाहिँ फलानीकी बुहारी माइली भनेर परिचित हुनुपर्ने परिस्थिति जुन छ नि त्यस कुराको अन्त्य हुनुपर्छ। हेर्नुहोस्।
अनि देख्दैखेरि दृष्टिविहीन देखिने र नदेखिनेको प्रसङ्गको उदाहरण र अस्ति अनौपचारिक रूपमा तपाईँले बडा बेजोड ढङ्गबाट कुराकानी गर्नुभएको थियो नि श्रीमतीसँग बाटामा हिँड्दाको प्रसङ्गमा।
हजुर, यो चाहिँ रमाइलो छ सर। यो कस्तो भने कोही व्यक्ति आँखा झट्ट आँखा हेर्दा आँखा नदेख्ने जस्तो देखिँदैन, अनि त्यस मान्छेले के गर्छन् कोही अब श्रीमतीको प्रसङ्ग म अहिले एकछिनमा आउँला, म मेरो दिदी वा बहिनीसँग उहाँको पाखुरामा टच गरेर सानो डेमो नि गरौँ, दृष्टिविहीनलाई कसरी दृष्टियुक्तले डोर्याउनुपर्छ भनेर होइन।
जरुर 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 जरुर।
म उठेँ, सरिताजी एकछिन तपाईँलाई पनि उठ्न अनुरोध गरेँ। उहाँ दृष्टियुक्त हो, म दृष्टिविहीन होइन। हामी रियालिटीमा पनि हामी दाजुबहिनी नै हौँ। फेरि हुन चाहिँ हामी दाइ बहिनी कहीँ हिँड्दैछौँ, मैले यसरी उहाँको पाखुरामा यसरी टच गरेँ, यसरी उहाँलाई अनकम्फर्टेबल हुने कि यहाँ काँधमा छोएर अथवा अन्त छोएर हातलाई यो तोकिएको ठाउँभन्दा भित्र छिराएर टच गरेर हिँड्न पाइँदैन, त्यो आत्मसम्मानको कुरा हो। मैले उहाँको पाखुरामा यसरी टच गरेर हिँडेँ, कसरी ए दिउँसै हेर त्यहाँनिर लठारिएर हिँडेका लाज नभएकाहरू अगाडि नै भनिदिन्छन्। त्यस्तो हुँदा दृष्टियुक्त महिलाले दृष्टिविहीनलाई बसौँ सहयोग गर्ने वातावरण कति बन्छ त महिला पुरुषमा होइन। यो कुरा चाहिँ बडा संवेदनशील कुरा हो। त्यसकारण मेरो आग्रह के छ भने हाम्रा दृष्टिविहीन साथीहरूलाई दाहिने हातले वा देब्रे हातले दृष्टियुक्त सहयोगी तपाईँ हामीले सहयोग लिइरहेका छौँ भने यो हाम्रो सेतो छडी यसलाई एज युजल नो पुरै अब नियमअनुसार दायाँ बायाँ आर्क लिएर बाटो छाम्नु परेन, तर मेरो बायाँपट्टि म दायाँपट्टि सरिताजीको पाखुरा यसरी टच गरेर हिँडिरहेको छु भने मेरो बायाँपट्टि यतापट्टि छामेँ भने व्हाइट केन युज गरेँ, सेतो छडी प्रयोग गरेँ भने त यता डिलको हुने समस्या, बाटोमा उबडखाबड हुने समस्याबाट बचिन्छ एक। दोस्रो, उताबाट आउने मान्छेले सजिलै पहिचान गर्छ यो दृष्टिविहीन रहेछ, त्यसकारण यो केटीले डोर्याएर हिँडेको रहेछ।
होइन? नत्र हाम्रो सामाजिक रूपमा एकजना दृष्टियुक्त महिलालाई प्रतिष्ठामा आँच आयो भने त उसको करियरमा समस्या आउने कुरा हो नि त।
हो नि, हो नि,
त्यो कुरामा सचेत हुनुपर्छ। दोस्रो, म सेतो छडी सधैँ बोक्ने गर्छु, टेक्ने गर्छु। बोक्ने मात्रै गर्दैन, म टेक्ने गर्छु, किनभने यो मेरो पहिचान हो। कहिलेकाहीँ यसरी पाखुरामा टच गरेर हिँड्यो, सेतो छडी हातमा छैन, परबाट आउने हात छुटाइदिएर बिचबाट क्रस भएर जान्छ, होइन?
हो।
त्यसो हुँदाखेरि त भिडमा अल्मलिने, हराउने सम्भावना पनि प्रबल हुन्छ। म पोखरा बस्ने, म काठमाडौँ नेत्रहिन संघ केन्द्रीय अध्यक्ष हुनभन्दा पहिला यसो बजार निस्क्यौँ, तरकारी सरकारी किनौँ भने चाहिँ बेलुका 5 बजेपछि बुढाबुढी चोकतिर निस्क्यो। अनि एउटा हातमा मेरो व्हाइट केन हुन्छ, सेतो छडी नियमित हुन्छ। बुढीलाई के लाग्दो रहेछ, म भएपछि किन चाहियो र व्हाइट केन भन्ने लाग्दो रहेछ, कोही ल्याउनु त त्यो म ब्यागमा राखिदिन्छु। ल त्यसो भए म तिमीसँग हिँड्दिनँ, तिमी अगाडि हिँड, म मेरो तरिकाले व्हाइट केन टेकेर एक्लै आउँछु पछाडि पछाडि भन्ने गर्छु क्या मैले, होइन? मलाई त्यो जन्मिएपछि म बुझ्ने भएपछि डोर्याउने गरेको मेरो भाइ छ दृष्टियुक्त। हामी फेरि कस्तो भने परिवारमा 3 भाइ, मेरो बुवा आमाको 3 भाइ छोरा, माइलो आँखा देख्छ, कान्छा र म आँखा देख्दैनौँ, होइन? माइलो भाइले मलाई डोर्याएर हिँड्छ, तैपनि मेरो जीवन सबभन्दा विश्वासिलो साइटेड गाइड, दृष्टियुक्त सहयोगी उही हो, तर मेरो हातमा सेतो छडी टुट्दैन। यो चाहिँ म दृष्टिविहीन साथीहरूको सचेतताको निमित्त यो कुरा गरिरहेको छु सर। र मलाई सजिलो चाहिँ के छ भने त्यो मेरो माइलो भाइ जुन मैले भनिरहेको छु, ऊ नेपालको चाहिँ नि सेतो गमनशीलता तालिमको मास्टर ट्रेनर हो, होइन? त्यो गरेर उसले मलाई केही कुरा जानिनँ भने उसले सिकाउँछ। हेर्नुहोस्, दृष्टियुक्त व्यक्तिको सहयोग यति ठुलो चाहिँदो रहेछ नि, मैले दाँत राम्रोसँग माझ्न जानेको 5 वर्ष मात्रै भयो, किनभने यो कुरा सिकाइएन नि त। मैले कसैले माझेको हेरेर देख्न पाइएन नि।
देख्न पाइएन।
मलाई हात राम्रोसँग मैले यसरी मिच्थेँ यसो गरेर, पछि मेरो छोराले बाबा यो हात औँला तल पारेर चाहिँ मिचेर धुनु भनेपछि मैले त्यो अभ्यास सुरु गरेँ, होइन? छोरा मेरो गुरुभन्दा के फरक पर्यो त, होइन? त्यो चाहिँ सानो सानो कुराले नि दैनिक कार्य सम्पादनमा धेरै ठुलो महत्त्व राख्दो रहेछ भन्ने कुरा मैले जोड्न खोजेँ सर।
यो सेतो छडी देख्नलाई सेतो, तर यो विभिन्न ठाउँमा फोल्डिङ पनि भएको छ। यसको अलिकति प्रयोगात्मक अभ्यास पनि गरौँ न।
हुन्छ सर, म अलिकति बताउँ। यहाँ यो सेतो छडी, यो माथिको भागलाई ग्रिप भनिन्छ। यो ग्रिपलाई म अलिकति उठेरै कुरा गरेँ। यसको समाउने तरिका यो हो, होइन? यसलाई यसरी भर परेर हिँड्नका निमित्त प्रयोग गरिने। यो अलिक छोटो साइजको छ, यो खास गरी बच्चाहरूलाई र महिलाहरूलाई केन्द्रित गरेर बनाइएको सेतो छडी हो। यसलाई यसरी समातेर बाटो छाम्नका निमित्त प्रयोग गरिन्छ। अघि सरिताजीले भने चाहिँ दायाँ खुट्टा बायाँ केन, मेरो यो खुट्टा अगाडि छ, यो चाहिँ बायाँपट्टि लट्ठी छ, बायाँ खुट्टा दायाँ केन। यसरी जाँदै गर्दा यहाँ अवरोध भन्ने कुरा थाहा भयो। आवाज, यो एउटा आवाज, अर्को आवाज, यसको आवाजको सङ्केत यो टिप, यसलाई टिप भनिन्छ, यसले दिन्छ। र यसमा भाइब्रेसन राखिएको छ। यसलाई अन गरौँ। यसरी जाँदै गर्दा यहाँ अगाडि छ भन्ने कुरालाई यसले भाइब्रेट गरिसक्यो, हातमा थाहा, यो यहाँ थाहा हुन्छ, होइन?
हातमा थाहा हुन्छ।
तर नेपालमा यो व्यवहारिक छैन। यहाँ त 2-2 मिटरमा अब्स्टेकल छ, होइन? जे अगाडि अवरोध छ उसले भाइब्रेट गरिहाल्छ। त्यो नेपालको परिवेशमा यो त्यति धेरै उपयोगी छैन। अन्य चाहिँ नि देशहरूमा, ठुला सहरहरूमा, खास गरी काठमाडौँमा पनि अबका बाटाहरू पेटीहरू चाहिँ उबडखाबड बिनाको भयो भने यो भाइब्रेसनले राम्रो काम दिन्छ भन्ने चाहिँ यो एउटा सेतो छडीको चाहिँ नि यो प्रयोग मैले यहाँहरूको बिचमा राखेँ। अर्को गुडाउन मिल्ने सेतो छडी हुन्छ, त्यो चाहिँ लक्ष्मीजीले डेमो गर्नुहुन्छ।
यो सेतो छडीको पनि विभिन्न सेतो छडी भन्दैमा चाहिँ सबै एउटै खालको हुँदैन होइन। अघि भर्खर चाहिँ हामीले भाइब्रेसन हुनेवाला हेऱ्यौँ भने फरक फरक हुन्छ र व्यक्तिको चाहिँ हाइट अनुसार यसको लम्बाइ पनि फरक हुन्छ। यसको यो बजारमा पाइने अथवा चाहिँ यो सेतो छडीहरूको गुणस्तर पनि फरक हुन्छ। र मसँग भएको चाहिँ विलवाला हो, अब यो यसरी भिजिबल हुन्छ होला, यो पाङ्रावाला छ होइन। अघि देखाउनु भएको शिशिर दाइले देखाउनु भएको चाहिँ यस्तै ट्याक ट्याक गरेर हिँड्ने थियो भने यो चाहिँ त्यस्तो गर्ने, यो चाहिँ रोलिङ हो क्या, रोलिङ हो।
ए
र यो ट्याक्टाइल जुन येल्लो कलरको ट्याक्टाइल देखिन्छ नि रोडमा होइन, त्यहाँ ठ्याक्क अड्काएर अनि यसरी सर्र हिँड्ने हो। र यसमा चाहिँ ट्याक्टाइलहरू भएको अथवा नभएको ठाउँमा पनि यो चाहिँ उचालेर भन्दा पनि यसरी रोल गरेर हिँड्ने टाइपको हो। र यो सेतो छडीहरू चाहिँ विभिन्न गुणस्तरको हुन्छ भन्दा भन्दै पनि नेपालमा चाहिँ हामीले ल्याउने प्रायः जस्तो इन्डियाबाट लिएर आउँछौँ होइन, अथवा
मूल्य कति पर्छ, कतिदेखि कति?
यो हामी नेपालमा लिएर आउने चाहिँ लगभग यसको पनि फरक छ। जस्तै यो मेडिकल टाइपको चाहिँ 500-600 600-700मा पाइन्छ भने फरक फरक हुन्छ। अब 1000 1100 लगभग त्यो लेभलको चाहिँ लिएर आउँछौँ होइन।
यसो भए लक्ष्मी, यो मैले हातमा समाइरहेको छु, यो भाइब्रेसनको यो चाहिँ नि डिभाइस निकालेर जुनसुकैमा पनि जोड्न मिल्छ। यो हामीले डेमोन्स्ट्रेसनको लागि मात्रै प्रयोग गरेको।
बस्नुभयो हुन्छ लक्ष्मीजी।
लक्ष्मीजी बस्नुभयो हुन्छ। यो सिम्पली यो जुन छ नि, यो भाइब्रेसनवाला डिभाइस निकालेर यसलाई चाहिँ नि नेपालमा ल्याउँदा 1000 रुपियाँ पर्छ है।
अहिले मसँग मैले जुन डेमोन्स्ट्रेट गरेँ त्यसको चाहिँ लगभग नेपालको 8000 10,000 पनि पर्छ। त्यो चाहिँ इन्टरनेसनली मेड भयो।
ए त्यो रोलिङवाला
अनि त्यसपछि अलि बढी हामीले इन्डियाबाट लिएर आउने भन्दा चाहिँ अलि बढी ड्युरेबल पनि हुन्छ। 5-6 महिनाभन्दा मैले यो युज गरेको 2-3 वर्ष नै भइसक्यो होइन, अहिले पनि चाहिँ टिकिरहेको छ। अब यसको चाहिँ त्यो क्वालिटी अनुसार कुन कन्ट्रीमा प्रड्युस भयो त्यो अनुसार पनि प्राइसहरू चाहिँ फरक पर्छ।
अब यो मसँग छ, यो अलि अलि चाहिँ कम्फर्टेबल पोर्टेबल पनि छ, तर यसको मूल्य नेपालमा आउँदा 700 रुपियाँमा पाइन्छ यसलाई है। यो चाहिँ नि 5 फोल्डिङ छ, यो सानो ब्यागमा, लेडिज ब्यागमा पनि अट्छ यो राख्न। अब अर्को एउटा छ, यो चाहिँ अलि अलि क्वालिटीको छ, यो इन्डियामै उत्पादन भएको, यो अलि गुणस्तरको छ। यसलाई चाहिँ हामीले नेपालमा ल्याउँदा 1100सम्म पर्छ। यसको मुख्य ख्याल गर्नुपर्ने भनेको यो भित्रको रसी र यो ट्युब यसको राम्रो छ नि, अघि यो डेमो गरिएको भन्दा ट्युब यसको राम्रो छ,
एउटा चाहिँ सरदरमा यदि तपाईँ घरबाट बाहिर निस्किरहने हो भने 6 महिना टिक्न सक्छ होइन।
6 महिना टिक्न सक्छ। त्यही भएर हामीले एउटा हातमा एउटा झोलामा भन्ने कारण कहिले हिलोमा गाडिन्छ, यो ट्युब गयो अथवा यो ट्युब बच्यो, बढी तन्किँदा यो डोरी गयो भने यसको आयु सकियो, साइकल मोटरसाइकल ट्याक्सीले किचिदियो भने यसको आयु सकियो। त्यसकारण दृष्टिविहीन व्यक्तिसँग दुईटा सेतो छडी चाहिँ अनिवार्य हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले गरेको हो सर।
अब अन्त्यमा तिनैजनालाई साझा प्रश्न, म लक्ष्मीजीबाट आउँछु क्रमशः। हामीले आज यो दिवस मनाइरहँदाखेरि यसप्रतिको संवेदनशीलताको कुरा गऱ्यौँ। जतिले हेर्नुभयो, हेर्नेहरूमा त आफू मात्रै होइन, तपाईँ मात्रै सचेत भएर हुँदैन, तपाईँले देख्नुभएको सार्वजनिक यातायात, सार्वजनिक स्थल र अरूतिर पनि कसरी दृष्टिविहीनलाई हात पक्ड्ने रहेछ, कसरी बाटो क्रस गराउने रहेछ, सार्वजनिक स्थलमा के गर्नुपर्ने रहेछ भन्ने संवेदनशीलता त थाहा पायौँ। अरू थपले चाहिँ सरकारले नीतिगत रूपमा यसलाई झकझकिनु पर्नेदेखि लिएर आम नागरिकहरूले कसरी कसरी यसलाई ग्रहण गर्ने?
हस्, अब सुरुमा सरकारी तर्फबाट नै म कुरा राख्दाखेरि चाहिँ सेतो छडी नेपालमा उत्पादन हुँदैन होइन। हामीले अहिलेसम्मको कन्टेक्समा चाहिँ बाहिरबाट नै लिएर आउनुपर्ने परिस्थिति छ। नेपालमा नै उत्पादन गर्ने र सेतो छडी बिग्रिँदाखेरि अघि हामीले कुरा गर्दाखेरि कुनै कहिलेकाहीँ टिप बिग्रिने हुन्छ, कहिलेकाहीँ इलास्टिक बिग्रिने हुन्छ, सबै एकैचोटि त बिग्रिँदैन नि त होइन। यसको मर्मत गरेर पनि यसलाई चाहिँ रिनोभेट गर्न सकिन्छ र उत्पादन नेपालमा हुने र बिग्रियो भने चाहिँ मर्मत पनि नेपालमा हुने गरी चाहिँ गभर्मेन्टले त्यो कुरामा चाहिँ अलिकति स्टडी गर्ने होइन, इन्भेस्ट गर्नुपर्ने चाहिँ आवश्यकता देखिन्छ। र त्यो सँगसँगै चाहिँ सेतो छडी अघि नै पनि हामीले कुरा गर्दा पनि त थाहा भयो नि त, सेतो छडी भनेर खालि सेतो छडीसँग मात्रै रिलेट भएर त कुरा गर्न मिल्दैन, योसँग धेरै कुरा चाहिँ एसोसिएटेड हुन्छ जसले चाहिँ दृष्टिविहीन व्यक्तिहरूको चाहिँ मोबिलिटीलाई हेल्प गर्छ होइन।
मिलेन।
यो सेतो छडीसँग चाहिँ टेक्नोलोजी पनि जोडिएर आएको छ। मोबिलिटीलाई सहज बनाउनको लागि यो भाइब्रेट हुने केनहरू लगायतको चाहिँ गुगल म्याप कसरी प्रयोग गरेर चाहिँ हिँड्ने अथवा अरू धेरै टेक्नोलोजीहरू पनि मोबिलिटीसँग चाहिँ एसोसिएटेड भएर आउँछ र यस्तो खालको टेक्नोलोजीमा पनि अध्ययन अनुसन्धान गर्नलाई चाहिँ नेपाल सरकार अझै अलिकति ढिलो नै भइसक्यो जस्तो लाग्छ। उहाँहरूले पनि केही पोइन्ट्सहरू पक्कै भन्नुहुन्छ र, तर यसमा एक दुईवटा पोइन्ट्स थोरै एड गर्दाखेरि चाहिँ यो सेतो छडीसँग जोडिएर आउने हाम्रो सडक बाटोघाटोको कुरा पनि हो नि त होइन। यो पहेँलो बत्ती अनि त्यसपछि हरियो बत्ती अथवा रातो बत्ती बल्दाखेरि पनि कुन बलिरहेछ भन्ने कुरा त दृष्टिविहीन व्यक्तिलाई थाहा हुँदैन, तर त्यो थाहा पाउने टेक्निकहरू पनि छ क्या। पहेँलो बल्दा अथवा हरियो बल्दा, रातो बल्दा साउन्डहरू छुट्टै छुट्टै आउने खालको टेक्निकहरू चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ युज भइरहेको छ र नेपालले पनि यसलाई चाहिँ अवलम्बन गर्नु एकदमै आवश्यक देखिन्छ। र म एउटा पोइन्ट चाहिँ के भन्छु भन्दाखेरि पब्लिकहरूको पनि उत्तिकै चाहिँ जिम्मेवारी हुन्छ। हामीलाई कति पब्लिकहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ, which is really appreciable होइन। मैले अस्ति तपाईँलाई अनौपचारिक रूपमा पनि भनेको थिएँ, कोभिडको बेला त गर्नुहुन्न होला कि जस्तो लाग्थ्यो क्या, किनभने हात समात्नुपर्छ नि त, तर त्यो बेला पनि गर्नुभयो क्या उहाँहरूले, बाटो क्रस गराउन ओर्नलाई त्यो बेला पनि सपोर्ट गर्नुभयो, which is really appreciable. तर कुनै कुनै बेला चाहिँ कसरी गर्ने भनेर थाहा नभएको भएर पनि होला, किनभने त्यो बारेमा अझै धेरै सचेतना गराउन मिडियाले पनि काम गर्न बाँकी छ होइन। कहिले चाहिँ के गरिदिनुहुन्छ भने उहाँहरूले हामी हिँडिरहेको हुन्छौँ, सपोर्ट गर्नको लागि चाहिँ झ्याप्प सेतो छडी नै पक्रिदिनुहुन्छ क्या उठाएर होइन, टिप उठाएर, जसले गर्दा चाहिँ हामीलाई झन् भल्नरेबल, झन् रिस्की बनाउँछ होइन। अनि अर्को चाहिँ के गर्नुहुन्छ भने झ्याप्पै अँगालो मारिदिनुहुन्छ क्या, त्यो पनि त अप्ठ्यारो हुन्छ नि त। त्यो नभएर चाहिँ सुरुमा त अनुमति अथवा लिनु पऱ्यो, सोध्नु पऱ्यो सपोर्ट चाहिन्छ कि चाहिन्न भनेर। यदि मैले हुन्छ सँगै जाउँ न त सपोर्ट चाहिन्छ भन्यो भने चाहिँ अघि हामीले डेमोन्स्ट्रेट गरे जसरी चाहिँ दृष्टिविहीन व्यक्तिले दृष्टियुक्त व्यक्तिको चाहिँ पाखुरामा थोरै पक्रेर होइन, दृष्टियुक्त व्यक्तिभन्दा अलिकति एक पाइला जति चाहिँ पछाडि हिँड्ने हो होइन। त्यसरी चाहिँ एटलिस्ट हजुरहरूले चाहिँ आफ्नो हात पक्र्न अथवा आर्म्सलाई पक्र्न दिनुभयो भने चाहिँ त्यो सबैभन्दा चाहिँ राम्रो मोबिलिटीको चाहिँ टेक्निक हो। अरू उहाँहरूले एड गर्नुहुन्छ।
शिशिरजी,
म धेरै कुरा गर्दिनँ, धेरै कुरा अघि आइसकेको छ। म दुई तिनवटा कुरा मात्रै गर्छु। एउटा, दृष्टिविहीन व्यक्तिहरूको सेतो छडीलाई घर परिवारका सदस्यहरूले अनावश्यक नचलाइदिउँ, मेरो विनम्रतापूर्वक अनुरोध हो। दोस्रो, नेपाल सरकारले राम्रो एउटा के गरेको छ भने सेतो छडी बाहिरबाट मगाउँदा कुनै पनि शुल्क राज्यकोले तोकेको राजस्व अथवा करहरूको कुनै पनि कर तिर्नु पर्दैन, यो राम्रो पक्ष छ। अर्को चाहिँ 58 सालभन्दा अगाडिसम्म चाहिँ वर्षको 50,000 सेतो छडी खरिद गर्नलाई नेत्रहीन सङ्घलाई उपलब्ध गराउँथ्यो नेपाल सरकार महिला मन्त्रालयले। त्यो पछि अर्को बजेट शीर्षकमा परिणत भएको छ। यद्यपि सरकारसँग यसमा हाम्रो गुनासो छैन, यति सरकारले गरेको राम्रो कामको कुरा मात्रै गरेँ। अर्को, सडक पेटीहरूमा जहाँ ट्राफिक लाइट छ त्यहाँ अडियो चाहिँ क्लु होइन, आवाजयुक्त सङ्केत राखिनुपर्छ। नेपालमा यो आवाजयुक्त सङ्केतको नमुना नेपाल नेत्रहिन सङ्घमा मात्रै छ। एउटा धोबीखोला करिडोरबाट हाम्रो अफिस छिर्ने बाटोको चोकमा छ, त्यहाँ व्यक्तिले बोलिरहनुहुन्छ। अनि त्यसपछि त्यो बाटोबाट अलिकति अगाडि बढेपछि बायाँपट्टि नेत्रहीन सङ्घको गेटमा जानलाई गेटकै छेउमा कोइलीको कुक्कु आवाजमा चाहिँ हामीले सङ्केत राखेका छौँ। यो बिहान 9:30 बजीदेखि बेलुका 5:30 बजीसम्म बजिरहन्छ। कसैलाई आफ्नो पनि यो गरौँ त एउटा योगदान दिउँ, एक ठाउँको ट्राफिक लाइट चाहिँ आवाजयुक्त बनाऊ भन्ने त्यस्तो चाहिँ लाग्छ र कस्तो रहेछ रोल मोडल हेर्न चाहनुहुन्छ भने नेपाल नेत्रहिन सङ्घमा निमन्त्रणा गर्न चाहन्छु। प्रदेश र स्थानीय सरकारले सुरु गरेको इनिसिएसनप्रति आभार व्यक्त गर्न चाहन्छु।
पहिलो कुरा त अक्टोबर 15 एक दिनमा मात्रै जस्तै भन्दा पनि बाँकी 364 दिनमा पनि विभिन्न खालका अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चार माध्यमबाट सञ्चालन हुन्छ। त्यसमा चाहिँ सेतो छडी र दृष्टि अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न सवालमा चाहिँ टक सोहरू हुनसक्छ, मिडियाका बहसहरू हुनसक्छ, मिडियाका आलेखहरू हुनसक्छ, सम्पादकीयहरू हुनसक्छ, त्यो आउनु पर्यो। दोस्रो कुरा भनेको हेडलाइन सहानुभूतिपूर्ण होइन, समानुभूतिपूर्ण हेडलाइन मिडियाबाट आउनु पर्यो। तेस्रो कुरा भनेको हामीले अब जुन टेक्नोलोजी, जुन इनोभेसनका कुरा, आविष्कारको कुरा हामीले जहाँ इन्जिनियरिङहरू पढाइरहँदा चाहिँ आविष्कारमा सेतो छडीभित्रका विकल्प, सेतो छडीका प्रयोगका सम्भावनाहरूमा नवीनतम आविष्कारलाई प्रोत्साहन गर्नु पर्यो। चौथो भनेको जति पनि हामीले सिरियलहरूबाट, फिल्महरूबाट सेतो छडी प्रयोग गरेर सफलताका जीवन जिएका कथाहरू पनि फिल्म र चलचित्रका कथाहरू भन्नु पर्यो। अर्को भनेको समाजमा जसरी अपाङ्गता भएका ज्वाइँहरू स्वीकारिएका छन् त्यस्तै गरेर अपाङ्गता भएका बुहारीहरू स्वीकारिएका छैनन् होइन। तसर्थ चाहिँ कतिपय कुरा सेतो छडी प्रयोगकर्ता व्यक्तिहरूभित्र जुन लैङ्गिक पहिचानमा जुन किसिमको भेद गरिन्छ त्यो हिसाबमा पनि ऊभित्रको सम्भावना र सम्भाव्यतालाई हेर्नेतर्फ चाहिँ समाज अगाडि बढ्नु पर्यो। र सहायक सामग्रीहरू चाहिँ जुन अहिले नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत कुष्ठ रोग निवारण महाशाखा अन्तर्गत जुन सहायक सामग्रीहरूको लिस्टलाई सूचीलाई अद्यावधिक गरिएको छ र कार्ययोजना बनाइएको छ, त्यसमा चाहिँ सेतो छडीको थोरै मात्र समावेश गरिएको छ। तथापि दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूले गमनशीलताको लागि र आफ्नो व्यक्तित्व विकास र उनीहरूको स्वास्थ्यको लागि प्रयोग गर्ने विभिन्न उपकरणहरूको नाम छुटेको छ र त्यो कार्ययोजना बनाउँदा समग्र अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने साधनहरूलाई अद्यावधिक गरी त्यो कार्ययोजनालाई पुनरावलोकन गर्नु पर्यो। र अर्को भनेको सेतो छडीको सवालमा अथवा यो जति पनि डेमो जति पनि भएका कुराहरूदेखि लिएर हामी धेरै सङ्घ संस्थाहरूले, मिडिया हाउसहरूले पिएसए जिङ्गलहरू, सार्वजनिक सूचनाको सन्देशहरू बजाइरहँदा चाहिँ यस्ता खालका जनचेतनामूलक सन्देशहरूलाई पनि प्राथमिकतामा राख्नु पर्यो। कस्मेटिक सामानको मात्रै होइन, कहिलेकाहीँ सामाजिक सवालमा पनि पिएसएहरू बजाउँदा राम्रै होला। र अर्को भनेको चाहिँ जति पनि समाज सेतो छडी प्रयोग गरेर हिँडिरहँदा चाहिँ कतिपय उसहरूमा चाहिँ अलिकति उडाउने, जस्तै त्यो नियालाको लट्ठीहरू गाउँघरमा चाहिँ त्यो खालको प्रवृत्ति छ। म आफैले सानोमा हुँदा दङ्गा आयो दङ्गा आयो भन्दै उडाउने त्यो खालको उसलाई चाहिँ दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूलाई झन् त्यो व्हाइट केन टेक्न हेजिटेसन हुने, लाज हुने प्रवृत्ति भएको हुनाले चाहिँ यसको महत्त्व के हो भनेर चाहिँ शिक्षकहरूले रिसर्च गरेर पढाउने बेलामा पढाउनु पर्यो। र अतिरिक्त क्रियाकलापहरूमा व्हाइट केनका जुन बेसिक ओरिएन्टेसन त्यस्ता खालका कुराहरू र अपाङ्गता भएका व्यक्तिहरूलाई सेतो छडीको विषयमा बोल्न चाहिँ कलेज, विश्वविद्यालय र स्कुलहरूमा गेस्ट लेक्चररको रूपमा बोलाएर भने पनि त्यो सवालमा चाहिँ सचेत चाहिँ गर्नु पर्यो।
अब अन्त्यमा अस्ति अनौपचारिक रूपमा तपाईँले सेतो छडीले नि कसरी जोखिमबाट हिंसाबाट बचाउँछ भन्ने तपाईँले केही सङ्केतहरू देखाउनु भएको थियो नि।
एउटा चाहिँ यस्तो हुन्छ, सेतो छडी अब हाम्रो यो फोल्ड गरेको हुन्छ होइन, तर कहिलेकाहीँ चाहिँ हामीले सेतो छडी लाई यसरी फोल्ड गरेर यदि हामीलाई कोही मान्छेले कहिलेकाहीँ चाहिँ हामी अगाडि बसेर यसरी गाडीमा समाएका छौँ, यस्तो उभिया छौँ र हामी अगाडि छौँ भने चाहिँ कहिलेकाहीँ उनीहरूले चाहिँ उनीहरूको त्यो केटाहरूले जुन हिंसा गर्न चाहने व्यक्तिहरूले चाहिँ त्यस्तो पार्टले यस टार्गेट गरेर छुन खोजिरहेको कि बेलामा चाहिँ हामीले कहिलेकाहीँ चाहिँ नजानिदो पाराले व्हाइट केनले त्यो गरेर बिचमा यस्तो गरेर र त्यो हामीलाई छुन खोज्दा, टच गर्न खोज्दा त्यो चेपिदिन पनि सकिन्छ। अर्को भनेको हामीले यदि कोही कसैले हामीलाई गरिरह्यो भने, किनभने मान्छेले तेरो घरमा दिदीबहिनी छैन भनेर हामीले गाली गऱ्यो भने मान्छेलाई इज्जत प्यारो हुन्छ, उसले हामीमाथि बदलाको भावना लिन्छ। तर त्यसको सट्टा चाहिँ हामीले उसलाई यसको यो धारलाई फोकस गरेर यसले हान्दिन पनि सकिन्छ, यसले हान्दिन पनि सकिन्छ। र कहिलेकाहीँ सिटमा बसिरहेछौँ, नाइट बसको यात्राहरू छ भने चाहिँ सेतो छडी र ब्यागसँगै काखमा राखेर अनि यस व्हाइट केनलाई यसरी ठाडो बनाएर यसरी बस्यौँ भने पनि, किनभने हातमा त उसले त्यो चलाउनलाई पाएन, अनि हामीले यस्तो अनि नजानिदो पारेर आफ्नो हात यस्तो गराइदियो भने त एक्कासी त्यो मान्छेलाई त यसले यो व्हाइट केनको टिप पार्टले लाग्छ, त्यो कुराबाट पनि गर्न सकिन्छ। र त्यसै गरेर आफ्नो हाम्रो मोबाइलको टुप्पाले पनि त्यो केही टेक्निक हुन्छ, त्यसलाई मोबाइलको टुप्पालाई प्रयोग गर्न सकिन्छ, छातालाई प्रयोग गर्न सकिन्छ। त्यसै गरेर सेफ्टी पनि। र हामी दृष्टिविहीन व्यक्तिहरूले स्टाइलस भन्ने हुन्छ ब्रेल लेख्ने, त्यसलाई पनि हिंसा रोक्ने साधन चाहिँ बनाउन सकिन्छ। र मुख्यतः कुरा भनेको गमनशीलताको नियमअनुसार म तपाईँलाई समाउँछु नि है, त्यसरी हजुरलाई पनि सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ भन्यो भने हिंसा रोक्ने हिंसा गर्ने सम्भावना घटाउने सम्भावना हुन्छ। कहिलेकाहीँ नियत खराब हुनेले त्यसरी गर्छु भन्दा पनि हात हात ल्याउँदै त्यो
दुईजना महिला त सम्भावित बलात्कारबाट पनि बचेका थिए नि त, त्यो चाहिँ अर्को तरिका होला होइन?
हजुर त्यो हुन्छ। अनि त्यसो अर्को सिठी बजाएर होइन, सिठी बजाउने हामीलाई आफूलाई के आपत पर्यो, कोही एकान्त ठाउँमा यदि आफूमाथि हिंसा भयो त्यो भयो भने चाहिँ सिठी प्रयोग गरेर पनि गर्न सकिन्छ। दुईजना दृष्टि सम्बन्धी अपाङ्गता भएको महिलाहरूले सिठी बजाएर आफूलाई आवश्यक सहयोग जुटाएर आफ्नो आत्मरक्षा गर्न सक्नुभएको थियो। र आत्मरक्षा गर्नको लागि चाहिँ कहिले नजम्नुहोस्, डरा नजम्नुहोस्, कि त भाग्नुहोस्, अन्तिममा मात्र जुध्नुहोस्, पहिला भाग्नुहोस्, कसरी अलिकति ट्रिक खेलेर गरौँ, नभए चाहिँ जुध्नको लागि चाहिँ म भर्बल भन्दा पनि पहिला चाहिँ मौन प्रतिकार गरौँ, त्यो हुँदा आफू पनि सुरक्षित रहन सकिन्छ र आफूलाई हुन सक्ने सम्भाव्य जोखिमलाई पनि घटाउन सकिन्छ।
हस्, आज विश्व सेतो छडी सुरक्षा दिवस, यो सन्दर्भमा तपाईँहरू जस्ता दिव्य पात्रहरूसँग संवाद गर्न पाइयो, जानिबकारहरूसँग, भुक्तभोगीहरूसँग समय र संवादका लागि तिनैजनालाई धन्यवाद।
हस्, हामीले प्राप्त गरेको अवसरको लागि यात्री मिडिया र टिकाराम यात्री सरलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस् त, धन्यवाद।
नमस्कार।
हामीसँग हुनुहुन्थ्यो प्रयत्न नेपालकी अध्यक्ष सरिता लामिछाने, नेपाल नेत्रहिन सङ्घका अध्यक्ष शिशिर खनाल र एक्सेस प्लानेटकी कार्यकारी निर्देशक लक्ष्मी नेपाल। आजलाई 61औं विश्व सेतो छडी सुरक्षा दिवसको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।